सबैको बढाएको छ, टिचिङदेखि लिएर होइन, यता निजामतीदेखि लिएर हाम्रो प्राविधिक सबैको बढाएको छ है। ल हस्, ल साउन्ड के छ? बोल्ड अहिले आइरहेको छ अनलाइनमा? के छ एकचोटि भन्नु है। ल ओके, म च्याटहरू चाहिँ यता। अच्छा ल आएको छ, ओके ल thank you. तलब बढायो है, खुसीको कुरा आयो भने एउटा र बढाउँदै जान सक्छ फेरि पनि, त्यो भएर चाहिँ पढ्नु चाहिँ पऱ्यो होइन। ल आज थोरै म्याथमेटिक्स गरौँ है पहिला, त्यसपछि हामी पढाइ सुरु गरौँला, ठिक छ? अप्सनल म्याथ कसलाई कतिको याद छ भन्ने कुरा हेर्नुहोस् त। हामीलाई एउटा 1 plus sine phi upon 1 minus sine phi बराबर tan square 45 degree plus phi by 2 भन्ने फर्मुला हुन्छ। प्रुफ बनाएर सोध्थ्यो हामीलाई 9 क्लासमा, एकचोटि याद गर्नु है। अर्को हुन्थ्यो हजुरको cos phi upon 1 minus sine phi भनेको चाहिँ जस्तै यहाँनिर स्क्वायर छ नि, स्क्वायर टर्म हटेर यहाँनिर tan मात्रै हुन्छ, 45 degree plus phi by 2, यो भ्यालु चाहिँ हुन्छ है। प्रुफ भनेर पनि सोध्थ्यो हामीलाई। यो चाहिँ यसमा अब प्रुफ गर्न चाहिँ पर्दैन हजुरहरूले है, यति चाहिँ याद गर्नु चाहिँ पर्छ है त। ल यसो टिप्नु त सुरुमै यति चाहिँ हामीलाई याद गर्नै पर्यो है। आएको छ, ओके ल आएको छ। एक हातबाट 10 रुपियाँ दिएर अर्को हातबाट 15 लिएको छ, त्यस्तै यस्तै छ है, उतापट्टि अलिकति बढाइदिएको छ होइन। ल केही भएन, बढेकै छ जे भइहाल्यो। खास हामीलाई चाहिने भनेको हाम्रो चाहिँ किचनको सामग्रीहरू हुन्छ नि, हामीले रेगुलर युज गर्ने भनेकै किचनको सामग्री होइन, तरकारी फलफुलहरू त्यस्तो चामलहरू, तिनमा चाहिँ खास अलिकति चाहिँ कम गराइदियो भने बाँकी त अलिअलि त बढाए पनि नेपाल सरकारले खासै फरक पर्दैन कि। हाम्रो रेगुलर युजमा नै हाम्रो अलिकति बढी ह्याम्पर भयो भने चाहिँ गाह्रो हुन्छ कि। तपाईँले रेगुलरमा के युज गर्नुहुन्छ? ब्रस गर्नुहुन्छ पक्का होइन, त्यसपछि चामल भयो, तेल भयो होइन, यिनी चिजहरूमा चाहिँ सकभर नेपाल सरकारले चाहिँ नबढाइदियोस् ट्याक्स भन्ने कुरा हो। चिया हो त, चिया नभए त म त झन् सक्दै सक्दिनँ। म एकदम बिहान चाहियो मलाई, दिउँसो चाहियो, राति सुत्नुभन्दा अगाडि त्यो अब होस्टेलमा चाहिँ हुन्छ होइन, एनी टाइम एभाइलेबल हुन्छ चिया र सजिलो भएको छ। ल यो कुरा चाहिँ हजुरहरूले चाहिँ अब मैले हेरेर प्रुभ गरेर साध्य छैन यसमा हेर्नु होइन, अब यो प्रुभ गरेर काम पनि छैन, साध्य पनि छैन अहिले। त्यही भएर यो कुरा चाहिँ हजुरले चाहिँ माइन्ड सेटअपमा चाहिँ राख्नु पऱ्यो कि यो भनेको यो हो, यो भनेको यो हो। र हामीले गर्ने बेला चाहिँ यो कुराहरू चाहिँ अब हरेक टपिकमा, चाहे त फाउन्डेसन पढ्नुहोस् हजुरहरूले, चाहे त सोइल मेकानिक्स पढ्नुहोस् होइन, सबैमा चाहिँ यो कुरा आउँछ है त। ल अब सुरु गरौँ है आजको टपिक। लेख्नु त, इम्पोर्टेन्ट लेख्नु ल 10 मार्क्सको लागि, इम्पोर्टेन्ट 10 मार्क्स लेख्नु ल है। Mohr Coulomb's failure theory, Mohr Coulomb's failure theory. तर त्यस्तो गरेपछि किसानहरूलाई झन् मरे जस्तो हुन्छ त। गाह्रो छ किसानलाई चाहिँ, बढाउनु बढाउनु सबैको बढाइदिनु पर्ने होइन, बिचरा किसानहरूको चाहिँ अलिकति गाह्रै छ। नेपालमा झन् 70-80% भन्छन् फार्मर्सहरू, फार्मरलाई नै एकदम गाह्रो। ल अब मोर कलम्स फेलियर थ्योरी है। अब यो अलिकति इम्पोर्टेन्ट के हिसाबले पनि छ भन्दाखेरि चाहिँ धेरै ठाउँ नसोधेको भएर चाहिँ होइन, आउन सक्ने मोस्ट प्रोबेबल क्वेसनमा चाहिँ के के क्वेसन्सहरू पढ्दाखेरि चाहिँ यो पनि अलिकति आउन सक्ने चाहिँ एकदम सम्भावनावाला क्वेसन छ है त। ल मोर कलम फेलियर थ्योरीमा चाहिँ पहिला लेखौँ ल। ओके, अस्ति तपाईँहरूले कति आउनु भएको थियो कति आउनु भएको थिएन, एक्चुअली म सर भनिदिन्छु, नलेख्नु होला एकैछिन। मोरले भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हाम्रो फेलियर लाइन चाहिँ कर्भ हुन्छ, यस्तो खाले फेलियर लाइन हुन्छ कर्भ, जसमा चाहिँ यदि कुनै पनि मोरको सर्कल यसरी टच गर्यो भने जो जसले टच गर्छन् यसरी चाहिँ, यो भनेको चाहिँ हाम्रो यो माथिको यो कर्भ लाइन हो, मोर्स फेलियर लाइन हो है। यो फेलियर लाइन अथवा इन्भिलोप भनेको एउटै हो है। मोर फेलियर लाइन अथवा इन्भिलोप हो यो। जो जसले यहाँनिर यदि सिग्मा यहाँनिर टाउ भयो भने होइन, जो जोले यो लाइनलाई टच गर्छन्, जस्तै यो मोर सर्कललाई टच गरिरहेछ भने यो सोइल चाहिँ हाम्रो फेल भइरहेछ, अथवा स्ट्रक्चर यसले टच गरिरहेछ भने यो फेल भइरहेछ, यसले टच गरिरहेछ भने यसले फेल, यो पनि हाम्रो फेल भइरहेछ है। जस्तै सर कोही टच नगर्ने पनि त होला नि होइन, जस्तै यसले टच गरेन, यसले टच गरेन, अर्को चाहिँ यसले के गर्यो भने यो चाहिँ हाम्रो माथि गइदिए, यस्तो पनि त पोसिबल हुन सक्छ कि सक्दैन? हुन्छ नि त होइन। टच मात्रै किन गर्नु पऱ्यो र, टच नगर्ने पनि हुन सक्छन्, त्योभन्दा माथि लाइनमा जाने पनि हुन सक्छन्। सो मोरले यिनीलाई कसरी डिस्क्राइब गरिरहेको छ भन्दाखेरि, जस्तै यसलाई मैले आई माने, यसलाई मैले सेकेन्ड माने है। यो आई भन्ने हेर्नुहोस् त, यो जुन फेल हुने लाइन छ योभन्दा तल नै छ होइन, यहाँनिर गएर फेल हुन्थ्यो भने आई के छ अब हाम्रो फेल हुँदैन, स्टेबल छ, नन फेलियर है। आई यो जुन सर्कल छ त सानो छ, अहिले त सानो छ होइन, त्यो पछि पछि बढ्दै जाला टाइम बित्दै गएपछि, तर यो चाहिँ हाम्रो यो फेलियर लाइनभन्दा तल भएको कारणले गर्दाखेरि यो चाहिँ अब हाम्रो फेल हुँदैन है त। अर्को छ यो फेलियर लाइनभन्दा पनि माथि गइदियो यो है। सो एउटा लिमिट हुन्छ, त्यो लिमिटभन्दा हामी माथि जान मिल्दैन कुनै पनि कुरामा है त। सो यो जुन सेकेन्डवाला छ, सेकेन्ड मोर सर्कल, यो चाहिँ यो मोरको अनुसार चाहिँ यो नेचरमा चाहिँ हाम्रो एक्जिस्ट नै गर्दैन, नेचरमा चाहिँ हाम्रो डज not exist है त, नेचरमा चाहिँ हाम्रो डज not exist. अब बुझ्नु है, सेयर स्ट्रेस यो फेल र यो के हो भन्ने कुरा चाहिँ एकचोटि सर बुझौँ, त्यसपछि लेखाउँला। यो जुन लाइन छ, अब यो लाइन खास के हो त भन्ने कुरा बुझौँ है। हेर्नु यो पेन छ होइन, यो पेनलाई चाहिँ मैले सर्टेन एउटा स्ट्रेस लगाएँ भने एक पोइन्टमा गएर चाहिँ यो पेन फेल हुन्छ, भाँचिन्छ होइन। यो भाँचिनु भन्नेलाई चाहिँ फेल भन्छन् है त। जस्तै मैले 1 न्युटन ओके 1 पास्कल लगाएँ प्रेसर यसमा, बुझ्नु है, 1 पास्कल प्रेसर लगाउँदा यो भाँचिन्न हो, 2 पास्कल लगाएँ, त्यसरी बढ्दै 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 गएर यो एकछिनलाई मानौँ 12 पास्कलमा गएर चाहिँ यो पेन भाँचियो। भाँचिनु भनेको फेल हुनु हो, हो कि होइन? त्यस्तै चाहिँ कुनै स्ट्रक्चरको रूपमा बुझ्नु है, यसलाई एउटा रिटेनिङ वालको रूपमा बुझ्नु होला। 1 पास्कल लगाउँदाखेरि भाँचिन्न, 2 3 4 होइन 11सम्म भाँचिन्न, 12मा गएर बल्ल यो के हुन्छ, भाँचिन्छ। भन्नुको मतलब यो पेनले थेग्न सक्ने क्षमता भनेको कति प्रेसर रहेछ भनेर सोध्यो भने 12 पास्कल प्रेसर रहेछ यसले थेग्न सक्ने क्षमता, हो कि होइन? सो थेग्न सक्ने क्षमतालाई चाहिँ हामीले भन्छौँ सेयर स्ट्रेन्थ। स्ट्रेन्थ भनेको आफ्नो बलियोपन हो कि नै? हामीले बाहिरबाट लगाएको स्ट्रेसलाई भन्छौँ सेयर स्ट्रेस। दुईवटा फरक यही त हो। सो जहाँनिर यो फेल भइरहेछ नि पेन, त्यहाँनिर चाहिँ यो सेयर स्ट्रेसलाई टाउले डिनोट गर्छौँ, स्ट्रेन्थलाई हामीले एसले डिनोट गर्छौँ है। जहाँनिर भाँचिरहेछ त्योनिर चाहिँ एसको भ्यालु टाउसँग बराबर होला कि नहोला? हुन्छ नि। जति हामीले स्ट्रेस लगाइरहेछौँ होइन, यसको त्यति नै थेग्न सक्ने क्षमता छ भने त जहाँनिर यो भाँचिन्छ कडक्क भएर होइन, त्यो भाँचिने पोइन्टमा चाहिँ हाम्रो सेयर स्ट्रेसको भ्यालु हामीले बाहिरबाट लगाएको र यसको सेयर स्ट्रेन्थको भ्यालु चाहिँ म्याक्सिमम हुने त्यही ठाउँमा हो कि होइन? हो नि। हो, यो भनेको फेलियर पोइन्टमा जहाँनिर भाँचिरहेछ, जहाँनिर चाहिँ फेल भइरहेछ, त्यहाँनिर चाहिँ हाम्रो कुनै पनि स्ट्रक्चरको आफ्नो सबैभन्दा म्याक्सिमम लगाउन सक्ने स्ट्रेन्थ र चाहिँ हामीले बाहिरबाट लगाएर चाहिँ त्यो स्ट्रक्चरलाई फेल गरेको स्ट्रेसको भ्यालु के हुन्छ, बराबर हुन्छ। ठिक छ। कहाँनिर भन्दाखेरि जहाँनिर फेल भइरहेछ। अब यो भाँचिसकेको अब्जेक्टलाई चाहिँ मैले जति पिटे पनि त्यो त भाँचिसकेको छ, हो कि होइन? अब त पिटेर मलाई मतलब छैन। हो, सेम तरिकाले यहाँनिर के बुझ्नु भन्दाखेरि यो लाइन भनेको चाहिँ त्यो लाइन हो जहाँनिर जस्तै यो 12 अहिले मैले भने नि 12 पास्कल हो, यो लाइन भनेको चाहिँ हाम्रो 12 पास्कलवाला लाइन हो। यहाँ देखिया छ है, यो कर्ववाला लाइन 12 पास्कलवाला लाइन हो। यो जहाँनिर गएर चाहिँ हाम्रो सेयर स्ट्रेन्थको भ्यालु र टाउको भ्यालु बराबर छ। अब यहाँनिर गएर चाहिँ कुनै पनि स्ट्रक्चर भाँचिसक्यो, अब हामीलाई मतलब छैन है। भाँचिसक्यो कुनै स्ट्रक्चर भने अब यो भाँचेको स्ट्रक्चरमा होइन त्योभन्दा पनि मैले बढी स्ट्रेस लगाउँछु भनेर काम भएर भएन नि त। त्यही भएर चाहिँ यो सेकेन्डवाला सर्कल चाहिँ यो दुनियाँमा एक्जिस्ट गर्दैन भनेर चाहिँ यसरी मोरले भनेको छ है त। भाँचिसक्यो, अब त्यसलाई भन्छ नि मर्या बाघलाई के मार्छस् भनेर होइन, मऱ्यो त मऱ्यो, सकिसक्यो नि होइन। अब त्यसलाई चाहिँ मारेर के गर्ने त, अब त मतलब छैन हाम्रो होइन। त्यो भएर चाहिँ यो सेकेन्ड सर्कल चाहिँ यो नेचरमा एक्जिस्ट गर्दैन भनेर चाहिँ मोरले यसरी डिस्क्राइब गरेको छ। ठिक छ। ल, अनि यो फर्स्ट सर्कल चाहिँ फेल हुनभन्दा अगाडिको सर्कल, भर्खर हामीले घर बनायौँ अथवा रिटेनिङ वाला बनायौँ भने त्यति बेला चाहिँ स्टेबल हुन्छ नि त्यो स्ट्रक्चर, त्यति बेलाको स्ट्रक्चरलाई भन्छ नि यो फिगर 1 है त। ल, यो चाहिँ हाम्रो मोर्सले भनेको। सेकेन्डमा हेर्नु त, कलमले चाहिँ के भनेको छ भन्दाखेरि कलमले चाहिँ यो मोरभन्दा धेरै पहिला अगाडि है त, यो मोरले चाहिँ हाम्रो 1900मा भनेको यो कुरा, यो डज not exist भन्नाले चाहिँ फेल हुनसम्म चाहिँ हामीले टाउ is equals to यो एस is equals to टाउ हुन्छ होइन। योभन्दा धेरै लगाउने भन्नुको मतलब के हो? हेर्नुहोस् त, टाउ चाहिँ हामीले बाहिरबाट लगाउने स्ट्रेस चाहिँ स्ट्रेन्थभन्दा धेरै भन्न खोजेको हो कि होइन? हो नि, योभन्दा बढी हो। यो कुरा चाहिँ लागु नै हुँदैन भन्छ कि उसले, मोरले, किनभने भाँचिसके एकपटक कुनै स्ट्रक्चर फेल भइसक्यो भने अब त्यसलाई फेरि भाँचेर हामीलाई मतलब छैन होइन। भाँचेर त हाम्रो डिस्ट्रक्सन त भइसक्यो नि त होइन। अब फेरि फर्दर हामीले भाँचेर मतलब छैन भनेर चाहिँ यो टाउको भ्यालु चाहिँ सेयर स्ट्रेन्थ भन्दा चाहिँ ग्रेटर लगाए पनि अब काम छैन भनेर चाहिँ यसरी मोरले डिस्क्राइब गरेको छ है। ल अब हेर्नु त, कोलमले के भन्यो भन्दाखेरि यो मोरले त 1900मा भनेको यो कुरा, धेरै पछि कोलमले त लगभग I think 1737 something यस्तैमा चाहिँ कतिमा भने के भनेको छ भन्दाखेरि चाहिँ होइन, यो त तैँले यो पहिले सुरुमा यसरी दिएको छ रिलेसन। यदि कोहेजिभ सोइल छ, अस्ति पनि गरेका थियौँ हामीले होइन, यदि कोहेजिभ सोइल छ भने चाहिँ लाइन यहाँबाट यसरी सुरु हुन्छ होइन, यहीँनिर चाहिँ हाम्रो टाउको र सेयर स्ट्रेन्थको त C plus sigma tan phi भन्ने युवालाई इक्वेसन आउँछ भनेको छ होइन। यदि कोहेजन लेस सोइल भयो भने चाहिँ यो सीको भ्यालु जेरो हुन्छ त्यति बेला। सो यो सीको भ्यालु चाहिँ हाम्रो जेरो हुन्छ। सो त्यति बेला चाहिँ लाइन कोहेजन लेसको लागि चाहिँ यहाँबाट सुरु हुन्छ। यो एङ्गल भनेको फाइ हो, यो एङ्गल भनेको यो चाहिँ हाम्रो कोलमले भनेको छ, ठिक छ। यो कोलमले चाहिँ धेरै पहिला 1700 समथिङ कतिमा भनेको छ है, यो धेरै पहिला भनेको छ, पछि आएर चाहिँ यो मोरले चाहिँ मोडिफाई गरेको छ यहाँनिर, ठिक छ। अब यसको पनि कुरा 100% ठिक भएन, यसको पनि कुरा पुरै ठिक भएन, त्यही भएर चाहिँ यिनी दुईटाको चाहिँ कम्बाइनली चाहिँ हामीले एउटा स्टेटमेन्ट लिन्छौँ है त, कम्बाइनली त्यहीलाई भन्छन् हाम्रो मोर कलम्स फेलियर थ्योरी। यो फेलियर थ्योरी भन्नाले के बुझ्नु भन्दाखेरि चाहिँ मोर र कलमले दिएको थ्योरी फेल भएको हो भन्ने कुरा बुझ्ने होइन यो है त, त्यस्तो होइन। यसले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ स्ट्रक्चर कहाँनिर गएर फेल हुन्छ भन्ने कुरा हुन्छ नि, यिनीहरूले दिएको थ्योरीको बेसिसमा चाहिँ यो टर्म आएको है त। यो मोर र कोलमको थ्योरी फेल भएको होइन, यो मोर र कलमले दिएको चाहिँ थ्योरीमा चाहिँ स्ट्रक्चर कहाँनिर गएर फेल हुन्छ भन्ने कुरालाई चाहिँ मोर कोलम फेलियर थ्योरी भन्न खोजेको है त। यिन दुइटाको लिमिटेसन लेख्ने होइन यसमा है त, त्यो टपिक हेर्दाखेरि चाहिँ त्यस्तो सुन्ने तापनि लेख्ने चाहिँ होइन। ल अब सुरु गरौँ, टपिक लेख्नु त सबैले, मोर कलम्स फेलियर थ्योरी। अनि कलमको स्पेलिङ है, मैले कपी हेरेको छु सबैका चेक गर्ने बेला, यो के स्पेलिङ लेख्न यहाँ त खै इक्जाम दिएको छन् कि है केटाहरूले, के हो त्यो स्पेलिङ? त्यसरी कहाँ हुन्छ? लेख्न त फेरि ठिक लेखेको छ एन्सर होइन, पास्कल स्पेलिङ पिएसिएल पाकल लेखेको छ होइन। अब यस्तै यो कोलम भए पनि सिओएलओएमबी कलम लेख्ने त्यो होइन नि त, एउटा स्पेसिफिक हुन्छ नि त नाम होइन, त्यो चाहिँ हेर्नु पऱ्यो है तपाईँहरूले है। धेरै कपी हेर्नु बाहिर गएर होइन, सर्वेको एसओआरभिए सोर्भे लेखेको छ एउटा, अब त्यो के भन्ने त्यसलाई होइन, एन्सर ठिक छ फेरि घोगेको छ बिचरा होइन, त यो ख्याल गर्नु पऱ्यो है सानो सानो कुराहरू पनि, कोही मास्टरले ढ्याप्प हेरिहाल्यो भने पनि के लेखेको छ भन्नु होइन। ल यहीँ सुधार्नु पर्ने कुरा हो त। ल यो टपिक लेख्नु, त्यसपछि अब हामी फर्दर सुरु गर्छौँ है। मोर कलम फेलियर थ्योरी, ल लेख्नु त, 10 मार्क्सकै रूपमा लेख्छौँ है त हामीले यसलाई। Among the various theories developed for shear strength, among the various theories developed for shear strength, developed for shear strength of soil, the most, अनलाइनमा अक्षर बुझेको छ कि नै भन्नु होला नि, अलिकति ठुलो बनाउँछु म। फिगर अहिले लास्टमा बनाउने है, अहिले नबनाउनु, केही पनि नलेख्नु है, फिगर लास्टमा बनाउनु। Among the various theories developed for shear strength of soil, the most widely accepted theory is Mohr Coulomb's failure theory. Mohr Coulomb's failure theory. Mohr failure theory accepts The hypothetical accepts the hypothetical moment failure theory accepts the hypothetical concept, accepts the hypothetical concept that material fails at any and other material fails at a failure point, at a failure point on a failure plane, on a failure plane, material fails at a failure point on a failure plane by application of mobile silent गराउँ है, by application of shear stress, by application of shear stress, when by application of shear stress only when its value, only when its value is a unique function, only when its value is a unique function, is a unique function. यहाँ हेर्नु है, टर्म बुझ्नुलाई unique function of normal stress, unique function of normal stress at that plane, at that plane, at that plane. र यो एउटा चाहिँ यो फेलियर भन्ने चाहिँ अलिकति याद गर्नुपर्ने, फेलियर प्लेनको याद गर्नुपर्ने। फरक खासै देखिँदैन कि अहिले दुईवटा लेख्ने बेला फरक छुट्याउने यिनी पोइन्ट्सहरू जहाँनिर अन्डरलाइन गरेको छ त्यहाँनिर चाहिँ फरक छुट्याउँछ है। ल, यसले के भन्न खोजेको छ भने अब हामीले पोइन्ट बनायौँ, हेर्नु है। That is के भनेको छ भन्दाखेरि चाहिँ कुनै पनि मेटेरियललाई चाहिँ फेल हुनको लागि होइन, त्यो चाहिँ फेल हुनको लागि कुनै एउटा फेलियर प्लेनमा गएर फेल हुनको लागि चाहिँ यदि त्यहाँ लगाएको जुन यो सेयर स्ट्रेस छ, हेर्नुहोस् त, सेयर स्ट्रेस भनेको टाउ हो कि नै, त्यहाँनिर लगाएको जुन सेयर स्ट्रेस छ त्यो चाहिँ हाम्रो कुनै पनि एउटा नर्मल स्ट्रेसको चाहिँ युनिक फङ्सन हुनुपर्ने हुन्छ। नर्मल स्ट्रेसको फङ्सनलाई मैले एफले डिनोट गर्छु, ठिक छ। नर्मल स्ट्रेस भनेको हाम्रो सिग्मा हो कि होइन, सिग्मा कहाँनिर गएर फेल भइरहेछ भन्दाखेरि चाहिँ कुनै एउटा फेलियर पोइन्टमा एउटा फेलियर प्लेनको हो कि होइन, एउटा हेर्नु है फेलियर प्लेनको या फेलियर पोइन्टमै, एफएफ भनेको फेलियर प्लेनको कुनै एउटा फेलियर पोइन्टमा गएर ल, ठिक छ, यसै लेख्नु है। हो तपाईँको टाउ भनेको अब हाम्रो सेयर स्ट्रेस भइहाल्यो है, सेयर स्ट्रेस। सिग्मा भनेको हजुरको नर्मल स्ट्रेस, सिग्मा भनेको हजुरको नर्मल स्ट्रेस, एफएफ भनेको बुझ्नुभयो failure point on a failure plane, on a failure plane. ए एफएफलाई चाहिँ अगाडिको ट्याक्कै यहाँनिर चाहिँ एफएफ लेख्नुहोस् है। आइरहेको छ निला है, धोको धोको उठेर आउँदा बिहान बिहान चिया नखाएर हो, चियाको अलिकति बढी होइन, चियापत्ती हालेको निकोटिनवाला चिया खानु निद्रा चाहिँ भगाउँछ साँच्चीकै। धेरै चिया खानु त्यो दिन त राति निदै लाग्दैन। दुधको चिया खान्छु भने होइन, कालो भन्दा पनि दुधको चाहिँ चिनी कम, त्यो पत्ती धेरै। त्यो के के भन्छ पछि भन्छ होइन, तर निद्रा चाहिँ लाउँदिनँ। ल हेर्नुहोस् त, यसले चाहिँ यस्तो भनिदिएको छ है। अब अघि नै हामीले पढेको कुरा एकचोटि सम्झिने है। भर्खर के भनेको थियौँ हामीले, जहाँनिर फेलियर पोइन्ट हो त्यहाँनिर चाहिँ टाउ भन्नु होइन, सेयर स्ट्रेस भन्नु र सेयर स्ट्रेन्थ भन्नु बराबर हो, हो कि नै? त्यही पोइन्ट चाहिँ यसले भनेको छ, लेख्नु त। At failure point, the shear strength S of a soil अथवा of a material, shear strength S of a material is equal to the applied shear stress, is equal to the applied shear stress, equal to the applied shear stress, tau FF है। फेलियर पोइन्टमा गएर मात्रै, अघि बेसी चाहिँ हुँदैन। That is, अब हामीले सेयर स्ट्रेन्थ बराबर टाउ एफएफ लेख्न सक्यौँ। टाउ एफएफ भनेको हाम्रो माथिबाट फङ्सन अफ सिग्मा एफएफ, यसलाई चाहिँ ब्राकेटमा ट्याक्क राखिदिनु, यसलाई इक्वेसन 1। अब यो इक्वेसन 1लाई चाहिँ उसले ग्राफमा दिएको छ, कसरी देखाउने भन्ने कुरा चाहिँ ग्राफमा दिएको छ है त। यो चाहिँ थ्योरीमा भयो, अब तिमीहरूले ग्राफमा पनि गर भनेर। फिगर बनाउनुलाई अलिकति ख्याल गर्नु होला है, बिग्रियो भने फेरि पेनले बनाउनु चाहिँ हजुरहरूले फेरि त्यो काट्न मिल्दैन है। यसरी बनाउनलाई फिगर यसको साइडमा ट्याक्क कपीको यो यहाँनिर हाम्रो सिग्मा भयो होइन, यतापट्टि डाइरेक्सनमा टाउ भयो। यसरी पहिला पहिला चाहिँ लाइन बनाउन हेर्नुहोस् त एकपटक। पहिला चाहिँ यो कर्भ लाइन चाहिँ ठ्याक्कै बनाइदिइहाल्ने, यस्तो यस्तो हल्का कर्भ टाइपको, धेरै कर्भ पनि नै, यसरी हल्का यस्तो कर्भ टाइपको लाइन बनाउने, अनि त्यसपछि ल्याएर चाहिँ यहाँनिर फिगर जोडिदिने। यसरी सजिलो हुन्छ फिगर जोड्ने हो, एउटा यसरी गरेर दुईवटा होइन, यसरी गरेर अझ तिनवटा यसरी जोडिदिनु होला है। यो जोडिदिएपछि ल हेरौँ है, यो कर्भ लाइन हो यो, यसरी जोडिदिइसकेपछि अनि के गर्नु भन्दाखेरि यहाँनिर यो पहिलो फिगरको माथिबाटै यसरी एउटा माथि एउटा सर्कल गराएर दोस्रो फिगरमा ल्याइदिनु होला होइन। अनि ठ्याक्कै यो दोस्रो फिगरबाट फेरि यसरी एउटा सानो फिगर यहाँ ल्याइदिनु होला है। एउटा फिगर चाहिँ डट डट लाइनले यो जुन लाइन छ कर्भ लाइन त्योभन्दा माथि छुनु पर्यो, एउटा चाहिँ यहीँ तलतिर चाहिँ सकिनु पर्यो है। ल बनाउनु त फिगर अब यति। यसलाई चाहिँ हाम्रो यो फिगर यो आई भन्दैन है, यो भनेको हाम्रो यो डट डटवाला यो सेकेन्ड फिगर I है। अनि यो जुन लाइन छ यही लाइनलाई हामीले भन्छौँ, मोरले भन्छ Morse's failure envelope, Morse's failure envelope, Morse's failure envelope. यो स्ट्रेट लाइन बन्यो है, यो मानिँदैन स्ट्रेट लाइन, पछि चाहिँ अलिकति कर्भ बनाइदिनु होला यसलाई। स्ट्रेट लाइन बन्यो भने त यो बिग्रियो यो फिगर, त्यति बुझ्नु होला। डटेड लाइन एउटा तलको लागि चाहिँ I, dotted line माथिको लागि सेकेन्ड। भयो है। ल अब सुरु गरौँ फेरि। यो जुन लाइन छ यसलाई चाहिँ यसरी लेख्नु पर्यो। यो लाइनलाई अब के के भन्छ हेर्नुहोस् त, the failure envelope अथवा फेलियर लाइन भने पनि भयो, हेर्नु है, फेलियर लाइन भने पनि भयो अथवा हाम्रो ट्यान्जेन्ट भने पनि भयो त्यसलाई, हो कि होइन? यो लाइनलाई चाहिँ हरेक सर्कलको एकुन्टा पोइन्टमा टच गरेर कुनै कुरा पास भयो भने त्यसलाई ट्यान्जेन्ट भने पनि भयो होइन। The failure line tangent अथवा tangent shown in figure In figure which is कस्तो सेपको छ? कर्भ सेपको छ हैन, which is curved shape, curved shape. यसैलाई हामीले भन्छौँ it's called हाम्रो मोर्स फेलियर इन्भेलप है, it's called Morse failure envelope, failure envelope. अब बुझ्न पर्ने कुरा, जो जो सर्कलले चाहिँ यसलाई टच गरेको छन् तिनी सर्कल भनेको चाहिँ हाम्रो कुनै पनि स्ट्रक्चर भत्किने हैन तर्खरमा अथवा भत्केको स्ट्रक्चर्सहरूलाई चाहिँ त्यसले चाहिँ टच गरेको है। त्योभन्दा माथिको लाइन एक्जिस्ट गर्दैन, त्योभन्दा तलको लाइन भनेको चाहिँ हाम्रो स्टेबल छ, भर्खर बनाएको स्ट्रक्चर छ भनेर बुझिन्छ है। ल तल लेख्ने यसको। अब यो फिगर जुन छ यो यसरी लेख्ने, यो आई जुन हामीले डिनोट गरेका छौँ, यो आई भनेको हजुरहरूको यो पनि हाम्रो मोर सर्कल नै हो। Mohr circle line, Mohr circle line below the failure envelope, below the failure envelope हैन, एउटा यो भयो। अर्को चाहिँ यसको के हुन्छ एउटा पोइन्टमा, अर्को यो भनेको हाम्रो स्टेबल हुन्छ, stable and non failure, non failure, stable हुन्छ, नन फेलियर हुन्छ है त। अर्को सेकेन्ड नम्बरमा लेख्नु, यो सेकेन्ड फिगर भनेको चाहिँ हाम्रो यो पनि हाम्रो Mohr circle lying above the failure envelope, above the failure envelope which does not exist, which does not exist since tau होइन shear stress cannot exceed shear strength, shear stress cannot exceed shear strength. यति चाहिँ मोरले भनेको छ है त। अब कलमको ल, अब कलमकोमा जाउँ त। ल COULOMB त्यसैमा लेख्ने है, Coulomb's failure theory, failure theory. It says that at a particular point on a particular plane, on a particular plane, at a particular point on a माथि छुट्यो भन्नुभएको छ। ओके ल लेख्नु है त, छुट्यो। At a particular point on a particular plane, comma shear stress, the shear stress, the shear strength, the shear strength of a structure is a linear function, is figure भन्नुभएको छ। फिगर ल एकचोटि गराउँ ल, फास्ट फास्ट कमलजी ल। के गरौँ म एकैछिन है, ल छिटो ल स्क्रिनसट ल्याउँ अथवा बनाउनु है त। ल भयो, Okay, is a linear function.
Is a linear function, is a linear function of normal stress, is a linear function of normal stress acting at that plane, acting at that plane है त। यो यसरी शब्द हेर्नुहोस् त, अघि नै सबै फेलियर पोइन्ट थियो, फेलियर प्लेन थियो। अहिले यहाँनिर चाहिँ फेलियरको ठाउँमा पर्टिकुलर भनेर छ, अन्डरलाइन गरिदिनु सक्नुहुन्छ यहाँ। फरक चाहिँ यहाँनिर छुट्याएको छ। अघि न कर्भवाला सेप थियो, थियो कि थिएन? कर्भवाला सेप पढ्यौँ। अहिले हेर्नुहोस् त के छ, लिनियर फङ्सन भन्नेको मतलब स्ट्रेट लाइनवाला फिगर हुन्छ हाम्रो है त। लिनियर भनेको straight line, y equals to mx plus c भनेर पढ्नु भएको छ नि, त्यसलाई चाहिँ लिनियर भन्छ है त। ओके, यसको फिगर बनाउँ त पहिला साइडमा सानो। यो हाम्रो सिग्मा, यो हाम्रो टाउ ओरिजिन। यदि कुनै कोहेसिभ सोइल छ भने यहाँनिरबाट यसरी जान्छ होला। यो जुन एङ्गल छ यसले हरिजेन्टलसँग यो फाइ एङ्गल बनाउँछ। अनि यो भनेको हाम्रो सियर स्ट्रेन्थ अथवा टाउ एफ होइन, यो भनेको C plus sigma tan phi, यो चाहिँ हाम्रो कलमले दिएको है त, C plus sigma tan phi। यसलाई भन्छन् हाम्रो फेलियर इन्भिलप, फेलियर इन्भिलप है त। यो हाम्रो यहाँदेखि यहाँसम्म सी कोहेजनको भ्यालु। त्यो सेकेन्ड पोइन्टमा हजुर यही फिगर हजुर कोहेजनले यसको पर्दैन, यसैबाट सीको भ्यालु जेरो राखेपछि पनि थाहा भइहाल्छ है। ल अब यसको चाहिँ के छ भन्दाखेरि अघि नै कर्भिलिनियर सेप थियो, अहिले स्ट्रेट लाइन छ, देखेको हुनुहुन्छ होइन। अनि सीको भ्यालु चाहिँ थपेको छ, यिनी कुराहरू छ है। अब यहाँ लेख्नु the failure envelope, the failure envelope is a straight line. The failure envelope is a straight line. Is a straight line. Okay. From figure, shear strength भनेको यो फेलियरसँग बराबर हुन्छ C plus sigma tan phi, C plus sigma tan phi, where ब्राकेटमा राख्नुलाई यो सेकेन्ड इक्वेसन, where C भनेको हाम्रो cohesion of soil, cohesion of soil, अनि हाम्रो फाइ भनेको angle of internal friction, angle of internal friction, angle of internal friction. यिनी दुइटाले त दिए होइन, मान्छेहरूले चाहिँ होइन यिनी दुइटैको ठिक छैन भनेर चाहिँ एउटा आफ्नो कम्बाइनली चाहिँ यिनीहरू दुइटाको मरिसकेपछि एउटा कम्बाइनली चाहिँ एउटा थ्योरी बनाए, यिनी दुइटैलाई चाहिँ समेटेर होइन, त्यसलाई भन्छौँ हामीले मोर कलम फेलियर थ्योरी। यिनी त दुइटाको अलग अलग भयो होइन, होइन अरूले चाहिँ बनाइदिएको, आफै मिलेर त बन्नै सक्दैन है। यो सायद 1700 समथिङमा बनेको यो होइन, कलमको 1737 हो कि यस्तै कतिमा बनेको छ होइन। अनि ऊ यो बनेको चाहिँ 1900मा आएर, भनेपछि त्यो 1700देखि 1900को ग्यापमा त मरिसक्यो कलम त होइन, मोर त पछि बनायो। अनि यिनी दुइटै मरिसकेपछि फेरि अर्को कोही नयाँ मान्छे चाहिँ पछि बनायो है त। दुइटाको कम्बाइनली चाहिँ आफैले बनाएको होइन यिनीहरूले। ल अब लेख्नु लास्टको, अब खास मेन टपिक अब हाम्रो Mohr Coulomb failure, Mohr Coulomb's failure theory, Mohr Coulomb's failure theory है त। ल यसले चाहिँ के छ भन्दाखेरि चाहिँ यसै लेख्नु, the The combination of, अब यत्रो डिस्क्राइब गरिसक्यो, मोर कलम लेखिरहनु पर्दैन है त। इक्वेसन वान हेर्नु त एकपटक, मोरले दिएको इक्वेसन मानेको छौँ हामीले, हो कि नै? इक्वेसन टू चाहिँ हामीले कलमले दिएको छौँ, होइन? So the combination of equation one and equation two, the combination of equation 1 and equation 2 for shear strength calculation of soil, दुइटै भनेको shear strength निकालेका छौँ। For shear strength calculation of soil अथवा कुनै एउटा स्ट्रक्चर, होइन? The combination of equation 1 for soil अथवा structure is called Mohr Coulomb's failure theory. Mohr Coulomb's failure theory. Mohr Coulomb's failure theory. It says that, यसलाई अब के भनेको छ? It says that for most of the soils, for most of the soils in soil mechanics, for most of the soils in soil mechanics, the failure envelope, the failure envelope is a straight line. The failure envelope is a straight line in spite of Mohr's, in spite of Mohr's curvilinear अथवा curved मात्र लेखौँ है, in spite of Mohr's curved surface, in spite of Mohr's curved envelope, in spite of Mohr's curved envelope for certain limit of sigma FL है त। यिन दुइटाको कम्बाइनले के गर्यो भन्दाखेरि चाहिँ के के हामीले दुइटाको कम्बाइनमा त लिनु पर्यो, होइन? सो अब फिगर हेरे बुझ्नुहुन्छ है। फिगर बनाऊँ यसको, के के लेखेको रहेछौँ कम्बाइनले, हेर्नुहोस् त। यो सिग्मा, यो टाउ भयो। ल, यो ओरिजिन यहाँदेखि चाहिँ यस्तो छ है। यो पहिला यहाँनिरबाट चाहिँ त्यो स्ट्रेट लाइन काट्ने, होइन? अनि त्यसपछि यसैको बेसिसमा चाहिँ यसरी हामीले लाइनहरू क्रिएट गरिदिने। ल भन्नु त, यो जुन डल्ला डल्ला जस्तो लिएको छौँ हामीले मोर सर्कल, होइन? यो हामीले मोरबाट लियौँ, हो कि होइन? अनि त्यसपछि यो स्ट्रेट लाइन चाहिँ हामीले कलमबाट लियौँ, हो कि होइन? सो दुईवटाको यसरी कम्बाइन लियौँ है त। यो जुन लाइन गइरहेको छ, यसलाई भन्छन् हाम्रो अब मोर कलम दुईवटा कम्बाइन फेलियर लाइन है, मोर कलम फेलियर लाइन अथवा इन्भेलप। यसलाई चाहिँ हामीले यसरी स्टेटमेन्ट दिनु पर्यो। प्लस अब यहाँदेखि यहाँ माथि बनाएको छौँ भने त अभियसली यो कोहेजन छ भन्ने बुझ्नु पर्यो, हो कि होइन? अनि मोर कलम फेलियर इन्भेलपमा चाहिँ एस जुन छ, यो भनेको हाम्रो टाउ एफ, यहाँ हेर्नु है, टी प्लस सिग्मा एफएफ यहाँनिर लेख्ने, सिग्मा एफ ट्यान फाइ हो। यिनीहरू कम्बाइन चाहिँ यस्तो इक्वेसन दिएको छ। यो चाहिँ हाम्रो कम्बाइन इक्वेसन भयो है त। अब यो तल कसैको बानी हुन्छ, होइन, फिगर अफ लेख्ने, फिगर अफ राम्रो देखिन्छ लेखेको, Mohr Coulomb's failure theory, figure of Mohr's Coulomb failure theory. Figure हेरेर पनि लगभग थाहा हुन्छ हामीलाई कसबाट के लिएर चाहिँ यो थ्योरी बनाएको रहेछ भन्ने कुरा है त। मोरबाट के लियो, कलमबाट के लियो। ल, फाइनल इक्वेसन याद गर्नलाई S is equals to T plus sigma F tan phi। हजुरहरूलाई आउने यति हो इक्जाममा है त। यहाँसम्म 10 मार्क्सको आउँछ, कति दुई पाना भयो होला है, फिगरले गर्दाखेरि अलिकति स्पेस खान्छ नि त। 10 मार्क्समा आयो भने त दुइटै लेख्नु पऱ्यो।
नै पनि पुग्दैन क्या मार्क्स है। त्यो भएर चाहिँ यसरी लेख्ने। कन्सेप्ट एउटा क्लियर हुनु पर्यो पहिलो कुरा है। हजुरहरूले चाहिँ कन्सेप्ट क्लियर भयो भने कर्भवाला पोइन्ट छुटाउनु भएन होइन, मोरमा चाहिँ एउटा फेलियरवाला छुटाउनु भएन, एउटा फिगर छुटाउनु भएन, मोस्ट इम्पोर्टेन्ट होइन। अनि कलममा आएर त्यो मोरमा, अनि कलममा आएर चाहिँ हाम्रो स्ट्रेट लाइन छुटाउनु भएन। अनि त्यसपछि फेलियरको ठाउँमा हामीले अन्डरलाइन गरेको छ नि पर्टिकुलर भनेर, पर्टिकुलर प्लेनमा पर्टिकुलर पोइन्ट त्यो छुटाउनु भएन। अनि यसमा आएर चाहिँ इक्वेसन मेन चाहिँ छुटाउनु भएन है त। यो कुरा चाहिँ भयो। अब यो त यसमा सोध्यो तपाईँहरूलाई, न्युमेरिकल चाहिँ यिन दुइटैबाट सोध्दैन, न्युमेरिकल सोध्छ मोडिफाइड मोर कोलमबाट। फेरि मोडिफिकेसन गरेको छैन यसलाई है त। त्यो तपाईँहरूले पढ्नु पर्दैन, म एक लाइन लेखिदिन्छु, याद चाहिँ गर्नु होला है। भयो, अनलाइनमा यो फिगर भयो। ल म अगाडि बढौँ कि नै? ओके लेख्नु होला है, बढौँ भनेपछि फिगर भएको छ भने। छैन भएको, लेख्नु ल। आइन एक्सएआइएन, एक्सएआइएन के हुन्छ यो? छैन हुन्छ होइन यो। धेरै जस्तो बानी यही हुन्छ नि लेख्न, छैन त यो हुन्छ नि त होइन, छैन आनन्द यही लेख्छ होइन धेरै जस्तोले, छैन। एउटा ए थप्न नि गाह्रो। ओके ल ल एक मिनट हेर्छु। ल अब एउटा के हो यो मुभ गरेको त झन् होइन। ल हेर्नुहोस् त, एक लाइन चाहिँ लेख्नु है, लास्टमा चाहिँ हजुरको नोट भनेर लेख्नु होला छुट्टै है, यसमा पर्दैन है त। यो मोडिफाइड मोर कलम भनेर लेख्नु त, कहिले कसैले सोधिहाल्यो भने मोडिफाइड मोर कलम। ल modified Mohr Coulomb's theory of failure. यसले चाहिँ के भन्छ भन्दाखेरि इक्वेसन हेरेर थाहा पाउनुहुन्छ हजुरहरूले, एकछिन हेर्नु है। ल टोटल अस्ति हामीले पढाएको थियौँ, टोटल स्ट्रेस भनेको effective stress plus pore water pressure भनेर पढेको थियौँ, हो कि होइन? ल अब एकचोटि मोर र कलमको भर्खर हामीले गरेकोमा हेर्नुहोस् त, यो सबैमा चाहिँ हामीले यो टोटलवाला स्ट्रेस युज गरिरहेछौँ, हो कि होइन? सबैमा कहीँको माथि बाह्र लगाएकै छैन, मोर अथवा कलम हामीले भर्खर जे पढ्यौँ नि सबैमा यो युज गरिरहेछौँ। किन यो युज गरेका थियौँ भन्दाखेरि यो इफेक्टिभ स्ट्रेसको कन्सेप्ट त्यति बेलासम्म आइपुगेको थिएन है त। त्यति बेलासम्म इफेक्टिभ स्ट्रेस पनि हुन्छ होइन, यो त एउटा हाइपोथेटिकल टर्म हो नि त, गएर मेजर गर्न त मिल्दैन फिल्डमा। त्यति बेलासम्म यो कन्सेप्ट आइपुगेको थिएन, त्यो भएर चाहिँ यो मोडिफाइड मोर कलम थ्योरीले के भन्छ भन्दाखेरि चाहे त्यो यास होस् चाहे त्यो टाउ होस्, यसको फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ सी प्लस सिग्मा बार हुन्छ यहाँनिर, यति बुझ्नु भयो है, ट्यान फाइ। र न्युमेरिकल चाहिँ हजुरलाई यही फर्मुलाको आधारमा चाहिँ गर्नुपर्ने हुन्छ। ल यसलाई चाहिँ यति टिपिदिनु भइहाल्छ, ठिक छ। जहाँनिर चाहिँ हाम्रो टोटल स्ट्रेस थियो, त्यो टोटल स्ट्रेसको ठाउँमा अब हाम्रो सिग्मा बार भनेको इफेक्टिभ स्ट्रेस आयो, इफेक्टिभ स्ट्रेस हो, यो चाहिँ हाम्रो थाहा पाउनु पर्यो है त। अब जति पनि हामीले चाहिँ अब अहिलेको चाहिँ टाइम म्यानेजमेन्ट, ए अँ छैन लेखेर टाइम म्यानेजमेन्ट। ल अब चाहिँ हामीले जति पनि हामीले गर्छौँ होइन मोडर्न पिरियडमा चाहिँ त्यो भनेको सेयर स्ट्रेस निकाल्ने फर्मुला भनेको चाहिँ हाम्रो इफेक्टिभ स्ट्रेसकै आधारमा गर्नुपर्ने हुन्छ है त, टोटल स्ट्रेसको आधारमा गर्ने होइन। यसलाई भन्छन् हाम्रो modified Mohr Coulomb's theory of failure है। ल एउटा सानो न्युमेरिकल गरौँ, त्यसपछि अगाडि बढाउनलाई। I hope calculator ल्याउनु भयो होला, नै पनि मोबाइल छ भने निकालौँ है। ल question number 1 numerical. During lab test of sand, the applied shear stress at a depth of 1.5 meter Was 50 kilonewton per meter square, 50 kilonewton per meter square. Calculate its angle of internal friction. Angle of internal friction. Internal friction. ब्राकेटमा लेख्नु होला unit weight of soil, unit weight of soil is equal to unit weight of soil is equal to 18 kilonewton per cubic meter. ल यो क्वेसन ट्राई गरौँ त एकपल्ट, एक मिनट टाइम। ल क्वेसन हेर्दाखेरि यस्तो छ तर एकदम सजिलो छ, मोर कोलमकोबाट चाहिँ गर्नु है। रफमा एकपल्ट ट्राई गर्नु, आउन भने म त गरिहाल्छु। मोबाइल छैन, मोबाइल भए पनि भइहाल्छ है क्यालकुलेटरको लागि। ओके ल, को कोले गर्नुभयो गर्नु भएन म गरिदिइहाल्छु अब है, टाइम हुँदैन कि यार। गिभन डेटा लेख्ने बेला है इक्जाममा कसरी गर्ने भन्ने कुरा पनि यसबाट सिक्नुपर्छ। गिभन डेटा चाहिँ हाम्रो के छ भन्दाखेरि during the lab test of sand भनेको छ। हेर्नुहोस् त, सोइल is sand हो कि नै? स्यान्ड भनेपछि देयरफोर यसको कोहेजनको भ्यालु कति भयो? स्यान्ड भनेको एउटा कोहेजनलेस सोइल हो, त्यही भएर सीको भ्यालु हाम्रो जेरो। एउटा कुरा यहाँबाट थाहा पाउनु पर्यो है त, कोहेजनको भ्यालु चाहिँ सीको भ्यालु जेरो। सेकेन्ड नम्बरमा हेर्नुहोस् त, अप्लाई यो के भनेको छ भन्दाखेरि चाहिँ डेप्थ अफ सोइल कति छ हाम्रो 1.5 मिटर छ। सो यहाँनिर लेख्नु depth of soil, depth of soil यसको एचको भ्यालु चाहिँ हाम्रो 1.5 मिटर, ठिक छ। अनि अर्को हेर्नुहोस् त, सेयर स्ट्रेसको भ्यालु दिएको छ हो कि होइन? सो यो पनि लेखिदिने, सेयर स्ट्रेस हाम्रो टाउको भ्यालु दिएको छ हजुरलाई 50 kilo newton per meter square, ठिक छ। अनि हेर्नुहोस् त, युनिट वेट पनि दिइसकेको छ, unit weight of soil, unit weight of soil है त, युनिट वेट अफ सोइल गामाको भ्यालु दिएको छ हजुरलाई 18 kilo newton per cubic meter, 18 kilo newton per cubic meter. Okay, अनि निकाल भने चाहिँ हजुरलाई angle of internal friction, angle of internal friction, angle of internal friction फाइको value चाहिँ हाम्रो कति हुन्छ निकाल भनेर सोध्छ। ल we know, मैले फेरि पनि भने हजुरहरूलाई जति पनि न्युमेरिकल गर्नुहुन्छ सबै न्युमेरिकल चाहिँ यदि क्वेसनले तोकेको छैन भने मोडिफाइड मोर कोलम थ्योरीबाट गर्ने है त, मोर कोलमबाट होइन, एक लाइन लेखेको छु, मोडिफाइड मोर कोलमबाट गर्ने है त। So we know from modified, लेखिहाल्ने, from modified Mohr Coulomb theory, Mohr Coulomb's theory, Of failure है त, from modified Mohr Coulomb's theory of failure, यसले दिएको इक्वेसन याद गर्नु पर्यो है त। So tau is equal to C plus sigma bar tan phi, C plus sigma bar tan phi। ल, और हेर्नुहोस् त, टाउको भ्यालु कति दिएको छ अरे? 50 होइन? ल, 50 यहाँनिर लेखिदिउँ। Is equal to, एकछिन हेर्नु है, कोहेजनको भ्यालु स्यान्ड छ 0, त्यही भएर। अब हेर्नुहोस् त, टोटल स्ट्रेस भनेको सिग्मा भनेको हाम्रो सिग्मा बार प्लस you हो, हो कि होइन? यु भनेको पानी भएको कन्डिसनमा। अहिले कुनै क्वेसनमा कहीँ पनि पानी भनेको छ? छैन नि, कहीँ पनि पानीको कुरा आएको छैन। सो यसलाई हेर्नुहोस् त, यो सिग्मा बार भनेको यहाँनिर यो टोटल स्ट्रेसबाट चाहिँ मैले युलाई माइनस गर्न पाएँ, हो कि होइन? सो यहाँ सिग्मा बारको ठाउँमा के लेख्ने? सिग्मा माइनस you. सधैँभरि हरेक क्वेसनमा, यो होइन कि यो क्वेसनमा यो त्यो अलग छैन। तपाईँले जति पनि यसमा क्वेसन अब हेर्नुहुन्छ होइन, सबैमा चाहिँ सिग्मा बारलाई चाहिँ चेन्ज गरेर टोटल स्ट्रेस माइनस फोर। हजुर, टाउको भ्यालु दिएको छ त है त। युनिट हेरेर पनि थाहा पाउनु पर्यो अब है त। Kilo newton per meter square भनेको स्ट्रेसको युनिट हो होइन, प्रेसरको युनिट हो, त्यसरी पनि थाहा पाउनुपर्छ है। ल, 50को 50 is equal to, अब हेर्नुहोस् सिग्मा भनेको हाम्रो, अब हेर्नु जिरो त लेख्नु परेन, सिग्मा भनेको प्रेसर हो, हो कि होइन? हेर्नुहोस् त, प्रेसर भनेको सानैबाट हजुरहरूले रो जिडी भनेर पढे हो कि नै? हो नि, रो जिडी। ए रोजीलाई चाहिँ हामीले के भन्छौँ अहिले? गामा भन्छौँ। यो डी भनेको डेप्थ, डेप्थ भनेको हाइट अथवा एउटै हो होइन। सो यो प्रेसर भन्नु अथवा सिग्मा भन्नु एउटै हो। सिग्माको ठाउँमा हामीले गामा इन्टु एस लेख्न पायौँ कि पाएनौँ? माइनस, अहिले पानीको कुरा गरेको छैन, कति पनि छैन पानी भनेपछि युको भ्यालु 0 है त, प्लस ए के अरे इन्टु टेन फाइभ, ठिक छ। यसरी लेख्ने। और 50 is equal to gamma कति दिएको छ हेर्नुहोस् त, 18 दिएको छ नि, इन्टु यो 1.5, सो इन्टु टेन फाइभ हो कि नै? और अब हेर्नुहोस् यो टेन फाइभ भनेको चाहिँ हजुरको 50 अपन 18 टाइम्स 1.5 भयो। ल अलिकति माथि गरौँ। और फाइभ भनेको चाहिँ हजुरको टेन इन्भर्स जति आउँछ त्यति भ्यालुले चाहिँ राख्नु होला है त। 18 इन्टु 1.5 कति आउँछ क्यालकुलेट गर्नु होला। यदि यो साइडमा लेख्ने हो, यो पनि लेख्ने हो साथी। यदि युको भ्याल्यु निकाल्नु पर्ने थियो, पानी दिएको थियो भने त्यति बेला फर्मुला के हुन्थ्यो युको भन्दाखेरि हेर्नुहोस् है, गामा डब्लु पानीको लागि इन्टु हाइट अफ वाटर, ठिक छ। गामा इन्टु एस त फर्मुला त्यही नै स्ट्रेसको, तर यो पानीको कारणले गर्दाखेरि यहाँ तल पनि गामा डब्लु, यो पनि डब्लु युज गर्नु पर्छ। गामा डब्लुको ठाउँमा हामीले 9.81 kilo newton per cubic meter use गर्नु पर्थ्यो है, यदि दिएको भए। कति आयो भ्याल्यु? और फाइभ इक्वल्स कति अरे? 61.63 degree. Okay, ल लास्टमा लेख्ने hence the required value, hence the required, हजुर डिग्रीमा होइन र हो, डिग्रीमा छ नि क्यालकुलेटर त्यही त। Hence the required value of angle of internal friction, angle of internal friction, internal friction is 61.63 degree answer. यस्तो गर्नु भने बल्ल 4.5 दिन्छन् है। ल कुलानन्द चौधरी बुझिएन। ओके ल एकचोटि फेरि भनिदिन्छु म है त। ल पहिला लेख्नु कुलानन्दजी, फेरि भनिदिन्छु। ल एकपटक सर र म फेरि भनिदिन्छु है त। ल यो कुरालाई हेर्नु है, हामीले के गर्यौँ भन्दाखेरि पहिला दिएको भ्यालुजहरू लेख्नु पर्यो है। हेर्नुहोस् त गिभन डेटामा के छ भन्दाखेरि सोइल चाहिँ हाम्रो क्ले दिएको छ कि स्यान्ड दिएको छ कि ग्राभल दिएको छ कि होइन, त्यो चाहिँ हामीले हेर्नु पर्यो पहिला। त्यो यदि हामीले चाहिँ यहाँ फिगर हामीलाई क्वेसनमा अहिले के दिएको छ, सोइल चाहिँ एउटा स्यान्ड भनेर दिएको छ। स्यान्ड भनेको त्यस्तो चिज हो जो चाहिँ कोहेजनलेस हो। कोहेजनलेस भएको कारणले गर्दाखेरि यो सीको भ्यालु चाहिँ हाम्रो जेरोसँग बराबर भयो है। अरू यसको ल म भन्दैछु है, यसको भ्यालु जेरो भयो।
क्वेसनमा अरू डेप्थ अफ सोइल पनि दिइसकेको छ है। सेयर स्ट्रेस पनि हजुरले हेर्न सक्नुहुन्छ, दिएको छ है, 50 kilo newton per meter square। Unit weight of soil पनि दिएकै छ है। अनि angle of internal friction phi निकाल भनेर क्वेसनले सोध्यो। अब त्यो गर्दाखेरि चाहिँ हामीले यो मोडिफाइड, हरेक क्वेसनमा चाहिँ हामीले न्युमेरिकल गर्ने बेला modified Mohr Coulomb's theory of failure चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। यसले के भन्छ? Tau is equal to C plus sigma bar tan phi। Sigma bar भनेको इफेक्टिभ स्ट्रेस है त। ल, अब हेर्नु, टोटल स्ट्रेस भनेको कुनै पनि चिजमा लाग्ने टोटल स्ट्रेस भनेको effective stress plus pore water प्रेसरको sum हुन्छ है। Effective stress plus pore water प्रेसरको sum। अनि यो इफेक्टिभ स्ट्रेस भनेको हेर्नुहोस् त, यहाँनिर टोटल स्ट्रेसबाट यो पानीले दिने स्ट्रेस मैले माइनस गरिदिन्छु यहाँनिर, होइन? त्यो माइनस गर्ने बित्तिकै त्यो 50को 50, सीको भ्यालुमा जेरो, सिग्मा बारको ठाउँमा sigma minus u tan phi। Okay, ल, अब यो जेरो हामीले लेख्नु पर्दैन, होइन? अब सिग्मा भनेको चाहिँ हाम्रो प्रेसर हो, बुझ्नु है। यहाँनिर सिग्मा भनेको हाम्रो प्रेसर नै भनेको है। र प्रेसरको फर्मुला, सिग्मा भनेको चाहिँ हाम्रो प्रेसर नै हो अथवा स्ट्रेस भन्छ यसलाई। प्रेसरको फर्मुला भनेको हजुरको रो जिएच भनेर चाहिँ हामीले सानोमा पढेको सम्झिनु पऱ्यो है। रो जिएच भनेर चाहिँ यसरी पढिरहेको थियो है। अब यो रो भनेको हेर्नुहोस् त, यो डेन्सिटी इन्टु यो है। हाइड्रोलिक्स पढेको कतिलाई त याद होला, होइन? तपाईँले पढ्नु भएको छैन भने पनि याद के गर्नु भन्दाखेरि यो गामा भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि density into acceleration due to ग्राभिटीको जुन मल्टिप्लिकेसन छ, यसलाई हामीले गामा भन्छौँ है त। यो गामा हुने बित्तिकै सिग्मा भनेको हाम्रो गामा इन्टु एच, यो चाहिँ हाम्रो फर्मुला हुन्छ, बुझ्नु है यो। सो गामा भनेको के रहेछ? Density into acceleration due to gravity है। हो, त्यही कुरालाई चाहिँ मैले यो सिग्माको ठाउँमा चाहिँ मैले गामा इन्टु एच राखिदिएँ। अब यु भनेको चाहिँ पानीले दिने प्रेसर हो। क्वेसनमा कहीँ पनि हामीलाई कहीँ कतै पानीको मेन्सन गरेको छैन है त। यदि गरेको हुन्थ्यो भने त्यति बेला युको फर्मुला हुन्थ्यो हजुरको गामा डब्लु इन्टु एसडब्लु भनेर फर्मुला हुन्थ्यो है। सो यो चाहिँ हाम्रो सिग्माको मात्रै हुने भयो। युको भ्यालु त्यो भएर पानी नभएको कारणले गर्दाखेरि कति स्ट्रेस लिएन, जेरो भयो। टेन फाइको टेन फाइ छ। सो अरू चाहिँ मैले बास भ्याल्युज मात्रै पुट गरेर एन्सर निकालेको छु है। मोर कोलम थ्योरी आयो भने डाइरेक्ट फर्स्ट स्टेपदेखि गर्ने कि मोडिफाइडको इक्वेसन निकाल्ने भन्नुभएको छ। मोर कोलम थ्योरी आयो भने यो न्युमेरिकलको लागि मात्रै हो है त। न्युमेरिकलको लागि चाहिँ यदि क्वेसनले तोकेको छ, होइन, मोर कोलम थ्योरीबाट नै गर भन्यो भने चाहिँ त्यसैको फर्मुला युज गर्नु पर्यो, होइन? आफ्टर अल त्यसैको फर्मुला आउने त रहेछ नि, युको भ्यालु जेरो भयो भने त, होइन र? यसको भ्यालु जेरो हुने बित्तिकै C plus sigma tan phi नै हुन्छ यो है। तर भनेन क्वेसनले भने चाहिँ मोडिफाइडवाला चाहिँ बाट चाहिँ हजुरले न्युमेरिकलको लागि मात्रै चाहिँ हजुरले गर्न सक्नुहुन्छ है, अरूको लागि होइन, न्युमेरिकलको लागि मात्रै। ल है, हो, बुझ्नुभयो होला है। अब यसैमा चाहिँ हजुरहरूलाई के सोध्न सक्छ कहिलेकाहीँ, सेयर स्ट्रेस निकाल भनेर यसको भ्यालु पहिले दिन सक्छ, होइन? यो त अब अलिअलि आफूले थाहा पाउनु पऱ्यो है त। यहाँनिर इक्वेसनमा चाहिँ एउटा चिज चाहिँ निकाल भनेर सोध्न सक्यो। ल, अब नेक्स्ट टपिकमा जाउँ हामी, सिफाई रिलेसनसिप अथवा सेयर प्यारामिटर्स लेख्नु त। क्लासिफिकेसन अफ सोइल, यसरी classification of soil based on shear parameters, shear parameters, classification of soil based on shear parameters। Numerical, okay, ल कति त होला ठ्याक्कै भन्नु है कहाँनिरदेखि। ल एकछिन टिपौँ त, एकछिन अनलाइनकोमा टिप्न दिउँ है। सेयर प्यारामिटर्स भन्नाले के बुझ्नुहुन्छ? अब हजुरको सिलेबसमा हेर्नु हो भने त्यहाँनिर सी फाइ भनेर रिलेसन भनेर दिएको छ है त। सी फाइ के भनेर दिएको होला सायद, हेर्नु होला। त्यो भनेको चाहिँ सेयर प्यारामिटर्सको अन्डरमा आउँछ। भयो न्युमेरिकल? हेलो, ओके लेखौँ अथवा टुच्च पठाऊँ, केही त गरौँ, यहाँ थाहा हुँदैन, फेरि सार्नुपर्छ अहिले। अथवा छैन लेखौँ होइन। ओके ओके, ल ठिक छ। ल अब सेयर प्यारामिटर्स भनेको बुझौँ है त। ल हामीले पढ्ने कुराहरूमा चाहिँ हेर्नु है, सेयर प्यारामिटर्स भनेर भन्यो भने, सेयर प्यारामिटर्स भन्यो भने दुईवटा मात्रै छ नि। एउटा चाहिँ हाम्रो कोहेजन बुझौँ है, सेयर प्यारामिटर भने कोहेजन जसलाई हामीले सीले डिनोट गर्छौँ होइन।
अनि अर्को छ हाम्रो angle of internal friction, angle of internal friction, angle of internal friction phi। तपाईँहरूको चाहिँ 2 दिन एक्स्ट्रा जान्छ होला क्लास है त, किनकि तपाईँहरूको यो सिलेबस जुन छ प्रदेशको पनि पढाउने भन्नुभएको छ सरले होइन, त्यो भएर चाहिँ गण्डकी प्रदेशको होइन कसले भनेको थियो रिटेनिङ वालको टाइप्स, डिजाइन्स, प्रोपोर्सन्स होइन, प्लस अर्कोमा पनि छ है हजुरको कन्सोलिडेसन भनेर च्याप्टर दिएको रहेछ, कन्सोलिडेसन प्लस माथि चाहिँ अरू अरू पनि छ यो कोशी प्रदेशमा है त। अब प्रादेशिक हिसाबले पढाउने भने त धेरै पढ्नुपर्छ होइन त, त्यो भएर सङ्घको हिसाबले चाहिँ हाम्रो मोर देन इनफ नै छ सिलेबस, हामीले जति पढ्छौँ होइन, तपाईँले बुक्स केही नहेर्दा हुन्छ एक्स्ट्रा थ्योरीको लागि मात्रै है। अब म के भने सङ्घ प्रदेशमा त्यत्रो भने होइन, यत्रो आगो दिनदेखि भनिरहेको छ, के फरक छ त? सिलेबस फरक छ अब है, सिलेबस फरक छ। ल ल सेयर प्यारामिटर्स हेर्नु त, दुईवटा चिज हुन्छ, एउटा कोहेजन हुन्छ, एउटा चाहिँ एङ्गल अफ इन्टरनल फ्रिक्सन है। ल होइन, म कोशी प्रदेशमा इक्जाम दिन्न अथवा म गण्डकीमा दिन्न भनेपछि लास्टको दुईवटा क्लास नपढ्दा नि हुन्छ है त, तर म चाहिँ दिन्छु भन्ने आयो मनमा फिलिङ आयो भने चाहिँ पढ्नै पर्ने हुन्छ है। ल सेयर प्यारामिटर्स हेर्नु त, cohesion and angle of internal friction भनेर छ। ल सुन्नु है एकछिन, इक्जाममा तपाईँलाई सोध्छ है, अब्जेक्टिभमा सोध्यो what are the shear parameters of a soil भनेर सोध्यो भने एउटा कोहेजन, अर्को चाहिँ हाम्रो angle of internal friction phi. Okay ल अब यसको आधारमा चाहिँ कसरी डिभाइड गरेको छ सोइललाई भन्ने कुरा हेर्नुहोस् है। एक नम्बरमा लेख्नु हजुरको purely cohesive soil, purely cohesive soil, purely cohesive soil, जसमा चाहिँ हाम्रो बुझ्नु है एकैछिन, प्योरली कोहेजिभ सोइल भनेको चाहिँ कोहेजनको मात्रा चाहिँ भरिपूर्ण भएको है। कुन हुन्छ प्योरली कोहेजिभ सोइल? क्ले नै हो होइन र? सिल्टले पनि एउटा प्लास्टिसिटी एउटा लिमिटसम्म मात्रै देखाउँछ होइन, तर प्योर भनेपछि हाम्रो क्ले नै हो नि त, माटो होइन, कोहेजिभ। ल लेखौँ, त्यही भएर त माटोलाई होइन ढुङ्गाको घर बनाउने बेला चाहिँ एज अ बाइन्डिङ मेटेरियलको रूपमा चाहिँ माटोलाई युज गर्छन्, कोहेजिभ हुन्छ, चेपिन्छ फर्स्टमा होइन। ल लेख्नु दिस, अथवा यसलाई प्योरली कोहेजिभ सोइललाई के भन्छन् भन्दाखेरि टर्म भने सी सोइल भन्छ है, बुझ्नु है के भन्छ अरे, सी भनेको चाहिँ कोहेजिभ, सी सोइल भनेर नाम आयो भने चाहिँ प्योरली कोहेजिभ सोइल। ल लेख्नु त, this soil contains excessive amount of cohesion अथवा excessive amount of cohesion, excessive amount of, sir अलि माथि देखाउन छुट्यो एकैछिन है, यो लेखौँ त्यसपछि हजुरलाई देखाइदिन्छु है म। This soil contains excessive amount of cohesion but angle of internal friction, but angle of internal friction, angle of internal friction is 0. That is phi को भ्यालु चाहिँ हाम्रो यसमा 0 हुने भयो है त। क्ले आयो अब्जेक्टिभमा होइन, तल अप्सन दिन्छ एङ्गल अफ इन्टरनल फ्रिक्सन के हुन्छ भन्ने कुरा आयो भने 0 लेखिदिने यसरी। अनि अर्को छ हजुरको this soil contains excessive amount of cohesion, okay. त्यसपछि के पोइन्ट थियो, इक्जाम्पल लेख्ने यसको पहिला, इक्जाम्पलको रूपमा चाहिँ हाम्रो क्ले नै भयो। ओके, लेख्दा हुन्छ। ल अर्को सेकेन्ड नम्बरमा लेख्नु हजुरको cohesion less soil, cohesion less soil. यो कोहेजन लेस सोइललाई हाम्रो भन्छन्, हेर्नुहोस् त यहाँ कोहेजन थियो C soil, cohesion less soil भयो भने हाम्रो फाइ सोइल, यसरी फाइ सोइल भनेर लेख्नु है त। सेम तरिकाले हेर्नुहोस् त, यहाँनिर के लेख्नु पर्यो अब, This soil, यो सोइल छैन सोइल हो, this soil contains तपाईँको angle of internal friction but The value of cohesion is zero होइन, कोहेजनलेस छ यहाँनिर, त्यही चाहिँ डेफिनेसन है। This soil contains angle of internal friction, angle of internal friction. This soil contains angle of internal friction, but cohesion is zero, and that is C को भ्यालु चाहिँ हाम्रो zero. Zero. It is also known as frictional soil. It is also known as frictional soil. Frictional soil. Phi soil भने पनि यही, फ्रिक्सनल सोइल भने पनि यही है। ओके, इक्जाम्पल्समा यसको स्यान्ड र ग्राभल, स्यान्ड र ग्राभल। सिल्ट मिल्दैन है, प्योरली कोहेसिभ भनेका छौँ। सिल्टमा चाहिँ limited amount of plasticity present हुने कारणले गर्दाखेरि नलेख्नु होला। कोहेजनलेस सोइल। अब 3 नम्बरमा, अब हेर्नुहोस् 3 नम्बरमा चाहिँ अब एउटा सी सोइल भयो, एउटा फाइ सोइल भयो होइन। ए के छुट्यो भनेर थियो यहाँनिर लेख्नु त, यहाँनिर साइडमा यसरी अघि नै होइन, धेरै छैन। सेयर स्ट्रेन्थ थियो नि अघि नै हामीले फर्मुला पढेको थियो होइन, shear strength C plus sigma tan phi भनेर होइन। यसमा फाइको भ्यालु 0 छ किन माथितिर छ नि। अब हेर्नुहोस् त, त्यही भएर यो सी प्लस सिग्मा ट्यान फाइको ठाउँमा मैले ट्यान 0 लेख्न पाइयो होइन। सो यो ट्यान 0 भनेको त टर्मै 0 भयो। So C, so shear strength के हुने रहेछ यसमा, कोहेजनसँग बराबर हुने रहेछ है। हो, त्यो त्यति लेखिदिनु हुन्छ त्यहाँ। भने यसमा चाहिँ हाम्रो सेयर स्ट्रेन्थ जुन छ हेर्नुहोस् त, C plus sigma tan phi यसमा फर्मुला, यसमा फेरि हाम्रो सी 0 छ कोहेजनलेस भएको कारणले गर्दाखेरि हो कि नै। देयरफोर एस भनेको हाम्रो सिग्मा ट्यान फाइसँग बराबर छ। यो हाम्रो मोर कलम थ्योरीबाट यसरी लेख्न होला। एक्सप्रेसन सोधेछ भने चाहिँ यसमा चाहिँ हाम्रो एस भनेको सीसँग बराबर, यसमा चाहिँ हाम्रो एस भनेको सिग्मा ट्यान फाइसँग बराबर हुन्छ है। हजुर, एस सेयर स्ट्रेन्थ एस है। ल अर्को लेख्नु अब 3 नम्बरमा। अब एउटा छुट्टा छुट्टै भयो यिन दुइटाको कम्बाइन्डले है। कम्बाइन्डले हामीले भन्छौँ cohesive frictional soil, cohesive frictional soil, cohesive frictional soil, जसलाई हामीले नाम भन्छौँ C phi soil, C phi soil, cohesive frictional soil, जसको हाम्रो नाम सिफाई सोइल है त। ल अब यसमा पनि definition same, it contains both, it contains both cohesion and angle of internal friction, cohesion and angle of internal friction, angle of internal friction है त। दुईटाले कन्टेन गर्यो। यसको चाहिँ हाम्रो इक्जाम्पलको रूपमा हाम्रो सिल्टी क्ले र सिल्टी स्यान्ड होइन, सिल्टी क्ले हुँदैन, silty sand, clay sand, clay sand mix भएको यिनीहरू है, यति यस्तो चाहिँ भयो। अब यसको मोर कलमको सेयरवाला स्ट्रेन्थवाला फर्मुला जुन छ यस बराबर C plus sigma tan phi, त्यो एउटै यसमा इन्क्लुड भयो है त। यो फर्मुला चाहिँ खास मोर कलमको फर्मुला कुन सोइलको लागि दिएको रहेछ? सिफाई सोइलको लागि, सिफाई सोइलको लागि। टूको थोरै, ल ओके, टूको थोरै। हजुर, त्यसको रे डार्सी लको फिगर बनाउनु, फिगर छ कि छैन मलाई एक्ज्याक्ट थाहा छैन, बनाउनु मन छ भने यसरी बनाउँदा हुन्छ। हजुर, त्यस्तो कम्पलसरी छैन, डार्सीले चाहिँ बनाएको छैन, पछिबाट चाहिँ मान्छेहरूले मोडिफाई गरेर चाहिँ बनाइदिएको छ। जस्तो यो पानी भयो यहाँ भनेर होइन, डार्सी ल भनेकै यस्तो हो कि यो पानी यहाँनिर छ भने हजुरले यहाँनिर गएर चाहिँ एउटा कुनै स्याम्पलमा चाहिँ यसरी सोइल राखिदिनु होला होइन, यहाँनिर ल्याएर चाहिँ यसरी सोइल राखिदिनु होला। यो पानी चाहिँ यो सोइलबाट कतिको छिर्न सक्छ भन्ने क्षमतालाई चाहिँ होइन डार्सीको यसले चाहिँ मेजर गरेर यसरी बनाउन सकिन्छ आफै है। यो सोइल स्याम्पल भयो र हजुरको वाटर भयो है त। यो पानी चाहिँ यहाँ सोइलमा गयो भने चाहिँ हजुरको कति पानी छिर्छ होइन, कतिको पर्मेबिलिटी छ भन्ने कुरालाई चाहिँ डार्सीले मेजर गर्छ होइन। त्यही भएर चाहिँ यो फिगर बनाउन सकिन्छ यो, तर डार्सीले आफूले बनाएको फिगर होइन है। ल माथि कहाँनिर देखाउने भन्नुभएको थियो अघि नै भन्नु है। ल यही बेला सन्दीपजी कहाँनिर भन्नु त ठ्याक्कै त्यहीँनिर म देखाइदिन्छु। ल कहाँनिर ठ्याक्कै टाइपिङ गर्नु त। अलि माथि देखाउनु सर छुट्यो, कहाँनिर अलि माथि यही हो कि कहाँ हो? के भन्नु त कहाँनिर हो। ल देखाएको छ भने ठिक छ। ल यसपछि हामीहरू पढ्छौँ रिलेसनसिप बिट्विन, अस्ति हामीले जुन मेजर प्रिन्सिपल स्ट्रेस र माइनर प्रिन्सिपल स्ट्रेस सिग्मा 1 र सिग्मा 3 पढ्यौँ, तिन दुईटाको रिलेसनसिप के छ भन्ने कुरा पढ्छौँ है। सन्दीपजी भएको हो माथि टाइम भइयो अरे हो र? कहाँको टाइम हो है यो? हजुर त्यसको अरे हो एउटै हो कि कम्प्याक्सन र मोइस्चर कन्टेन्टको रिलेसन त्यही त हो नि। कम्प्याक्सन भनेको हजुरको हामीले कसरी चाहिँ हामीले म्याक्सिमम ड्राई डेन्सिटीलाई बढाउन सक्छौँ भन्ने कुरालाई कम्प्याक्सन भन्छ नि नै। अनि त्यो भन्नु र त्यही टर्म चेन्ज गरिदिएको नि हजुरहरूलाई होइन। त्यो relationship between maximum dry density and water content नभएर त्यहाँ म्याक्सिमम ड्राई डेन्सिटीको ठाउँमा हजुरलाई कम्प्याक्सन भनेर टर्म राखिदिएको है त, एउटै कुरा। सर टूको देखाइदिन्न, देखाइदिनु न भन्नुभयो होला। ल टूको त्यो फिगर होइन यसमा फेरि बनाउनु होला फेरि, त्यस्तो पनि छ फेरि। ल टूको चाहिँ यहाँ गर्नु। ओके ल आयो भएको होला है। अहिले डी प्रसादको क्वेसनहरू छन् है, एक दुईवटा क्वेसनहरू चाहिँ तपाईँहरूले अलिकति दिमाग लगाउनु पर्ने टाइपको क्वेसन छन्। ल्याउनु भएको छ डी प्रसाद कसैले? ए उसले ल्याएछ, खै खै। ल भेरी गुड भेरी गुड। ल ल अब हामीले एउटा टपिक पढ्छौँ, त्यसपछि चाहिँ यसको एक दुईवटा अब्जेक्टिभ गरौँ है, अलिकति दिमाग लगाउनु पर्ने छन् है त, म गरिदिन्छु। त्यसपछि फर्दर चाहिँ अरू दुई तिनवटा गरिदियो भने चाहिँ अरू बाँकी हजुरले कन्सेप्ट लगाउन सक्नुहुन्छ। हजुर कहाँनिर? यहाँनिर सीको भ्यालु जेरो भयो नि त कोहेजनलेसमा फर्स्टमा। यसमा पनि त हेर्नु न, सिग्मा इन्टु जेरो भनेको के हुन्छ? जेरो हुन्न र? ट्यान जेरो हुने बित्तिकै यो सिग्मा इन्टु जेरो कति हुन्छ त? अनि जेरो हुन्छ नि त। हो त्यो भएर चाहिँ यो टर्म नलेखेको, यो पुरै टर्मै जेरो भयो कि, अनि सीसँग मात्रै बराबर भयो। बुझ्नुभयो के थियो? ए हजुरले भने बुझेँ मैले। यसो सिग्मा बार भन्नुभयो हो। यो चाहिँ के हो भन्दाखेरि हामीले यिनी सोइलहरूलाई चाहिँ मोर कलमबाट चाहिँ क्लासिफिकेसन गरेको, जुन मोर कलम पढ्यौँ नि, यो चाहिँ हाम्रो मोडिफाइडमा आएर हुन्छ होइन। त्यो मोडिफाइड चाहिँ हामीले यसमा अप्लाई नगरेको कारणले गर्दाखेरि है त। मोडिफाइड हजुरको सिलेबसमा छैन, तर न्युमेरिकल गर्ने बेला मात्रै काम लाग्ने भएर चाहिँ मैले लेखाइदिएको कि। त्यहीँ पनि हामी मोर कलमबाट नै जान्छौँ है, फाइ नगराएर सिधा सिधा सिग्मा मात्रै बनाएर है। तपाईँ ढिलो आउनुभएको थियो है क्लास, यही हो बेफाइदा है त, आउनु पऱ्यो टाइममा अब है।
ल सबैको सर अब थ्रीको अरे, एक घन्टा गरेर देखाउने, अब त्यही छ मेरो काम। ल अब चाहिँ नेक्स्ट टपिक है, यो थ्रीको पनि देखिरहेको छ, नेक्स्ट टपिक सुरु गर्छौँ है। लेख्नु त रिलेसनसिप बिट्विन, लेख्नु अर्को topic, relationship between major principal stress, major principal stress sigma 1 ब्राकेटमा and minor principal stress है, and minor principal stress, minor principal stress है त। यो भनेको हाम्रो sigma 3। Relationship between major principal stress and minor principal stress. र यसलाई चाहिँ हाम्रो अब इम्पोर्टेन्ट लेखिराख्नु होला। यो अहिलेसम्म त अब्जेक्टिभमा हजुरहरूलाई यसैबाट मात्रै सोधेको छ, यहीबाट मात्रै सोधेको छ यो च्याप्टरमा, अरू कुनै पनि सोधेको छैन अब्जेक्टिभमा है। तर सब्जेक्टिभमा चाहिँ अहिलेसम्म सोधेको छैन, मेबी होइन कुनै प्रदेशले सोध्न सक्छ, त्यो चाहिँ ख्याल गर्नु होला। हो गण्डकी है, सातौँको मैले पेपर हेरेको थिएँ गण्डकीको, होइन फुट्कै राख्ने त्यस्तो पनि पेपर गएको छ नि त्यो, त्यो के हो त्यो? त्यही बेलाको हेर्नु होला तपाईँले अब होइन, तपाईँ इन्जिनियरिङ पढेको टर्म्स त थाहा हुन्छ नि त, कमसेकम फ्याक्टर्स एफेक्टिङ कम्प्याली होइन, यो हेरिरहनु भएको छ नि त हजुरले कम्प्याक्सन इन टर्महरू के हो के हो कि त्यस्तो मैले अहिलेसम्म पेपर देखाएको छैन। के फर्स्ट पेपर खै मैले त दिएको छैन, तर होला सायद है, त्यो सेकेन्ड हेरेर त फर्स्ट पनि होला जस्तो लाग्छ। सर कन्सोलिडेसन च्याप्टर किन स्किप गर्नु? स्किप गरेको छैन है सन्दीपजी, कन्सोलिडेसन च्याप्टर चाहिँ हजुरको के अरे यो के प्रदेश अरे उता कोशी प्रदेशलाई अन्त चाहिँ छैन है, हजुरहरूलाई अब्जेक्टिभमा चाहिँ सोध्छ, त्यो भएर हामीले लास्टमा consolidation chapter plus retaining wall चाहिँ हामीले लास्टमा पढ्छौँ है त सन्दीपजी, स्किप गरेको छैनौँ है हामीले। ल relationship between the major principal stress and minor principal stress है। ल अब यसको फिगर एकचोटि हेरौँ न, यो सिग्मा यतापट्टि टाउ। यदि मैले कोहेजिभ सोइलको लागि गरिरहेको छु है, एक नम्बरमा कोहेजिभ सोइल, कोहेजिभ सोइलको लागि चाहिँ यो सब भइरहेको छ। ल अब चाहिँ अलिकति डिटेलमा बुझिन्छ यसमा। ल हेर्नु, यो फिगरलाई चाहिँ मैले यसरी यहाँनिर यसरी तलपट्टि थोरै यो ओरिजिन मोर सर्कल भनेको चाहिँ हाम्रो यो भयो मोर सर्कल, ठिक छ, हाफ सर्कल है, यो मोरको हाफ सर्कल। कोहेजिभ सोइल छ भने सीको भ्यालु के यहाँ हदसम्म हुन्छ हो कि होइन, यहाँदेखि तल यतिसम्म हाम्रो सी भन्ने भयो, यो हाम्रो सी, र यो भनेको हाम्रो ट्यान्जेन्ट फेलियर इन्भेलप, ठ्याक्कै यसरी गयो, यो हाम्रो फेलियर इन्भेलप होइन लेख्नुहुन्छ, फेलियर इन्भेलप। अब यो फिगर चाहिँ अलिकति इजी लाग्यो होला नि बुझ्न पनि, अनि भर्खर त्यत्रो गरिसकेका छौँ हामीले है। स्ट्रेट लाइन छ, त्यसपछि यो चाहिँ हाम्रो मोरको कलम छ होइन, सर्कल छ, अनि यो फेलियर इन्भेलप। यहाँदेखि यति भनेको हाम्रो minor principal stress sigma 3, ठिक छ। यहाँदेखि चाहिँ यो पोइन्टसम्म नि, यो पोइन्टसम्म चाहिँ हाम्रो मेजर प्रिन्सिपल स्ट्रेस सिग्मा 1, यो ओरिजिन, यो ए, यो हाम्रो बी। अस्ति डिस्क्राइब गरेको होइन हामीले होइन, पुरा टाइम लगाएर यतिको लागि गरेका थियौँ है त। अनि यो सर्कल छ, सर्कलको लागि एउटा आफ्नो सेन्टर हुन्छ, सो यसलाई के भन्छ हामीले सेन्टर सी मान्ने, ठिक छ। ल अब हेर्नुहोस् त, ए ओदेखि हाम्रो बीसम्म चाहिँ सिग्मा 1, ओदेखि एसम्म सिग्मा 3 भनेपछि यो बिचको जुन डिफ्रेन्स छ यो एबी, एबीको भ्यालु कति हुन्छ भनेर हो सिग्मा 1 माइनस सिग्मा 3। यो हाम्रो डायमिटर हो कि होइन सर्कलको लागि? हेर्नुहोस् त, यो एदेखि बीसम्म भनेको सर्कलको डायमिटर हो होइन। सो यही फिगरलाई मैले यस्तो खाले फिगरलाई चाहिँ यदि यसो पोइन्ट गरेर चाहिँ जोड्दै भने त यो सर्कलै होइन र, यो एक हिसाबले हो नि, मैले त हाफ सर्कल दिएको यसलाई। सो यो भनेको हाम्रो डायमिटर भयो है। सो यहाँ लेख्नु फिगरमा डायमिटर is equals to भनेर लेख्नुहुन्छ है। त्यसपछि डायमिटर यो हो भने अब हेर्नुहोस् त, एदेखि सीसम्म भनेको रेडियस हो कि होइन? हो नि, एदेखि सी पनि रेडियस, सीदेखि बी पनि रेडियस भनेपछि हेर्नु है, एदेखि सीसम्मको लागि मात्रै रेडियस भनेको हाम्रो डायमिटर अपन 2 सधैँभरि होइन। सो देयरफोर are भनेको हाम्रो sigma 1 minus sigma 3 upon 2। त्यस्तै गरेर हाम्रो यति पनि यो पनि हाम्रो sigma 1 minus sigma 3 upon यहाँसम्म फिगर बुझ्नु पर्यो है। ल पहिला बनाउने यतिसम्म अनि गरौँ ल फर्दर। अनि एक दिन एमसिक्यू डिस्कसन हो, एमसिक्यू गर्नु छ है। मैले पास्ट क्वेसन कलेक्ट गरिसकेको छु है, लास्टमा आउँछ, लास्ट फेजमा छ त्यो है। त्यो धेरै छ है, फाइलबाट धेरै नै आएको रहेछ। मैले एन्सर सहित हजुरहरूलाई प्रोभाइड गर्छु, नआत्तिनु। हजुर, इन्डिया होइन, मैले पास्ट क्वेसन हजुरको पेपरमा चाहिँ कुन कुन आएको थियो भन्ने कुरा लिएको। कति भयो पढाइ देखाउनु पर्यो। ए अब देखाउला, पढाइ धेरै भइसक्यो है भरतजी। ल लास्टमा भिडियो छिटो हाल्नु पर्यो। ओके ल म सरलाई भन्छु, एकदम छिटो हाल्नुहुन्छ। ल ठिक छ। लाइन गयो तनाव, यस्तै छ समस्या। नयाँ सरकार आए पनि लाइन जानु छोडे होइन है। ल छुट्टी मजेदार गर्छ, 4 दिन छुट्टी छ होइन। म त स्कुल पनि जानु परेको छैन, कलेज छ आजको होइन। बल्ल निद्रा पनि राम्रो लागिरहेछ। नै पनि यो आँखा यस्तै शून्य आउँछ बिहान आउने बेला होइन, डार्क सर्कल भरिपूर्ण। आज पनि छुट्टी छ, आज पनि सन्डे होइन, यहीँ मात्रै हुँदैन छुट्टी, अन्त त सरकारी स्कुलहरू। देशले कुलमानलाई सम्झिरहेको छ यो समयमा। हो हो, लाइन गयो भने त कुलमानै याद आउँछ साँच्चीकै भने। पार्टी सार्टी मतलब हुन्न कसैलाई पनि होइन, लाइन गयो भने त कुलमानै याद, यो त साँचो कुरा हो। दिमागमै त्यही आउँछ है सुरुमा, कुलमान कुलमान जो सुकै होस् मतलब भएन, त्यस्तो छाप पारिदिएको क्या त्यो मान्छेले। अब त्यो कुरा नगरौँ यहाँ होइन, तर ल अब हेर्नुहोस् है, अब यति बुझिसकेपछि एउटा कुरा यहाँ बुझ्नुपर्ने छ। हेर्नुहोस् है, अब यो जुन एङ्गल छ, यो एङ्गल चाहिँ यहाँनिर हेर्नुहोस् त, यो फाइ भन्ने एङ्गलले जान्छ हो कि होइन, एङ्गल अफ इन्टरनल फ्रिक्सन, ठिक छ, यो एङ्गल अफ इन्क्लाइनेसन। अब यहाँ यो लाइनलाई चाहिँ मैले यदि यहाँनिर यसरी एक्सटेन्ड गरिदिएँ भने, हेर्नु है सिधा लाइन, यो लाइनलाई मैले यहाँनिर एक्सटेन्ड गरिदिएँ भने एकछिन हेर्नुहोस् सबैले, यो एङ्गल र यो एङ्गल चाहिँ बराबर हुन्छ। करस्पोन्डिङ एङ्गल भनेर पढ्नु होला सानोमा, करस्पोन्डिङ एङ्गलको प्रोपर्टी अनुसार चाहिँ यो एङ्गल र यो एङ्गल के हुन्छ हाम्रो, बराबर हुन्छ है। ल हो, अनि यो पोइन्टलाई चाहिँ मैले जहाँनिर यो टच भएको छ, जस्ट यो टच भयो यो लाइनमा होइन, यो ए यसलाई चाहिँ हामीले के मानौँ भन्दाखेरि ओए के मानिदिउँ, यहाँ मानिदिउँ, ओके यसलाई यहाँ मानौँ ल, के भएन, ओके यहाँनिर यो मान्नु है। अनि एकछिन हेर्नु, यो जहाँनिर पोइन्ट टच गरेको छ नि यो ट्यान्जेन्टले होइन, फेलियर इन्भेलपले जहाँनिर टच गरेको छ, यसलाई एकछिनलाई के भनौँ, पी मानिदिउँ ल है। अब हेर्नु त पी भनेको हाम्रो एकछिन एकछिन सुनौँ, अब अलिकति बुझौँ है। यो यहाँनिर यो एक्स र वाइ भन्ने एउटा कुनै ग्राफमा मैले यहाँनिर कुनै पोइन्ट माने भने यो एक्स कमा वाइको कोअर्डिनेट हुन्न र? हुन्छ नि। तपाईँले 2, 3 भनेर पोइन्ट थियो, ग्राफमा गएर प्लट गर भनेपछि यो टूलाई एक्स मान्नुहुन्छ कि why? X मान्नुहुन्छ नि, अनि यो टू मान्नुहुन्छ, अनि यसको हल्का माथि थ्री भनेपछि यहाँनिर गएर चाहिँ यो 2, 3 भनेर यो एक्स कमा वाइसँग बराबर मान्नुहुन्छ, हो कि होइन? यदि त्यो हो भने मैले यहाँनिर पी भनेर अहिले एक्सको ठाउँमा हाम्रो सिग्मा छ कि छैन? एक्स एक्सिसको ठाउँमा सिग्मा छ नि, अनि वाइ एक्सिसको ठाउँमा के छ? त्यही भएर यो पी चाहिँ हाम्रो बुकहरूमा कुनै कुनै चाहिँ सिग्मा कमा टाउ भनेर लेखेको हुन्छ। यो भनेको हाम्रो के रहेछ? एक्स कमा वाइ है त। लेख्नु अब यो फिगर बनाउनु त भइसक्यो है, यस्तै फास्ट लेखेको हुन्छ नि सबैले। ल अब फिगरमा यो बुझ्नु पर्यो। ल एकैछिन, यति डिस्टेन्स कति हुन्छ त अब यो बुझ्नु पर्यो। हाम्रो रिलेसनसिप निकाल्न छ हामीलाई सिग्मा 1 र सिग्मा 3 को बिचमा रिलेसनसिप निकाल्नु छ है। सिग्मा 1 र सिग्मा 3 को बिचमा रिलेसनसिप निकाल्नु छ भनेपछि अब हामीलाई यो कुरा पनि हामीलाई काम लाग्छ। र यो फिगर यति इम्पोर्टेन्ट छ कि तपाईँको active earth pressure, passive earth pressure पढ्नुहुन्छ नि पछि, यही हो फिगर, एक चेन्ज आएछ भने लगे, यही नै हो फिगर, सेम नै यही फिगर बनाउनु पर्ने हो त्यसमा पनि। त्यही भएर यो अहिले बुझ्यो भने पछि गएर त एकदम इजी नै भइहाल्छ हजुर है। सो अब यहाँनिर हेर्नु, यो जुन ट्रेङ्गल छ, जस्तै मैले हेर्नुहोस् है, यो एमओ यसलाई एकछिन मैले टी मान्थेँ, ठिक छ। यो इन ट्रेङ्गल यहाँ साइडमा हजुरले के लेख्नुहुन्छ, इन ट्रेङ्गल एमओटीमा हेर्नु, एमओटीमा चाहिँ यदि मैले ट्यान फाइ लिएँ भने, ट्यान फाइ भनेको हेर्नु है, ट्यान फाइ भनेको यो टिओ हो कि होइन, डिभाइड बाई यो ओएम गर्न पाइयो कि पाइएन? पाइयो, ओके ल। Or tan phi is equal to Tan phi is equal to, ल हेर्नु है, टिओ भनेको हाम्रो फिगरमा सी दिएको छ, ल सी डिभाइड बाई ओएम हो कि नै? और यो ओएम भनेको हजुरको हेर्नुहोस् त सी अपन टेन फाइ हो कि होइन? और ओएम भनेको हाम्रो के वान अपन टेन फाइ भनेको कट फाइ हो नि, हो C cot phi, C cot phi। यति डिस्टेन्स हामीले के लेख्ने अब? C cut phi. ल यो साइडमा लेख्नु अनि यहाँ चाहिँ फिगरमा बनाउनु। सर डी प्रसाद सरको बुकको एमसिक्यू सर्टकटमा होल एमसिक्यू गरिदिनु पर्यो। ल हुन्छ, म ट्राई गर्छु है त, सर्टकटमा गयो भने है त। सन्दीपजी ओके। ल हजुर के भयो अरे? सर्टकट हुन्न यो डी प्रसाद होइन, यसैबाट फर्स्ट छैन क्वेसनहरू, यो किताब पढ्यो आनन्द। पुरानो नयाँमा त पार्टी मात्रै फरक हुने रहेछ। ल इन ट्रायङ्गल एमओटी यो चाहिँ गर्नु है। अब यो भइसकेपछि यो हेर्नु त, पीदेखि एउटा यता हेर्नु एकचोटि, यो पीदेखि सीसम्म एउटा यसरी लाइन काट्नलाई ए सिधा लाइन है त। र हाम्रो यो थ्योरम अनुसार चाहिँ यिनी दुईटा एक आपसमा 90 डिग्री हुन्छन् है त। जहाँनिर ट्यान्जेन्टले चाहिँ पोइन्ट्स हुन्छ त्यहाँनिर चाहिँ हाम्रो सर्कलबाट यदि हामीले कुनै पनि लाइन काट्यौँ भने त्यो हाम्रो 90 डिग्री हुन्छ। यो फेलियर इन्भेलप भयो होइन, फेलियर इन्भेलप। अब यो सर्कलमा चाहिँ, यो खाले सर्कलमा चाहिँ कहाँनिर गएर चाहिँ होइन प्लेन चाहिँ फेलियर हुन्छ भन्ने कुरा चाहिँ हेर्नु है। यो एबाट चाहिँ हामीले पीसम्म यसरी काट्छौँ, यसरी लाइन काट्छौँ, स्ट्रेट लाइन है। हो यही थिटा जुन एफ छ यसलाई भन्छन् हाम्रो एङ्गल अफ फेलियर। यसलाई के भन्छन् रे? Angle of failure. यसलाई चाहिँ हजुरहरूलाई लुम्बिनी प्रदेशमा सोधेको छ है, यो त म्याक्सिमम सोधेको छ, तर लुम्बिनीमा पनि मैले भर्खर पेपर बनाउने बेला देखेको क्वेसन है त। यसको भ्याल्यु कति हुन्छ भनेर सोधेको छ, थ्योरीमा सोधेको छ। हामीले पढ्छौँ प्र्याक्टिकलले, यसलाई थ्योरीमा सोधेको छ, के हो मैले अहिले भनिदिन्छु। ल फिगर एकचोटि भनिदिनु भन्नुभएको छ। ल हेर्नु है, फिगरमा के छ भन्दाखेरि सुरुमा हाम्रो यो टाउ भयो, यतापट्टि सिग्मा है। हामीले एउटा मोड सर्कल बनाउँछौँ, जुन मोड सर्कलमा चाहिँ कोहेजिभ सोइलको लागि बनाएको कारणले गर्दाखेरि चाहिँ यो जुन फेलियर इन्भेलप छ त्यो ओरिजिनबाट समथिङ यो सीको भ्यालु माथिबाट चाहिँ यसरी गइरहेछ है। यो जुन फाइ छ यसलाई हामीले भन्छौँ एङ्गल अफ इन्टरनल फ्रिक्सन है त। र यदि यो लाइनलाई चाहिँ मैले यसरी एक्सटेन्सन गरेँ भने यो लाइनले चाहिँ यतापट्टि आएर मिटअप हुने रहेछ कहीँ न कहीँ है। हो यो मिटअप हुने बित्तिकै यामदेखि ओसम्मको डिस्टेन्स चाहिँ मैले यसरी निकालेको छु। यो ओरिजिनदेखि लिएर यो सर्कलको यो सबैभन्दा सानो पोइन्टसम्मलाई हामीले माइनर प्रिन्सिपल स्ट्रेस भन्छौँ है, माइनर प्रिन्सिपल स्ट्रेस भन्छौँ। त्यसपछि ओरिजिनदेखि लिएर यो सर्कलको यो ठुलो यहाँनिरको जुन पोइन्ट छ यसलाई हामीले भन्छौँ मेजर प्रिन्सिपल स्ट्रेस है त। माइनरलाई सिग्मा 3, मेजरलाई सिग्मा 1। त्यो तरिकाले ए र बीको बिचको डिस्टेन्स भनेको हाम्रो डायमिटर हो होइन, फिगर हेरेर थाहा हुन्छ। डायमिटर भनेको सिग्मा 1बाट सिग्मा 3लाई माइनस गरेर आउँछ, रेडियस भनेको डायमिटर अपन 2 यसरी निकालेको छ है। एउटा कुनै ऱ्यान्डम पोइन्ट मानिदिन्छु मैले पी होइन, जसको भ्यालु चाहिँ हाम्रो सधैँभरि यहाँ भएको पोइन्ट एक्स कमा why हुन्छ, एक्सको ठाउँमा सिग्मा छ सिग्मा, वाइको ठाउँमा टाउ छ टाउ है। अब यो एउटा फेलियर प्लेन हो, यसको बारेमा चाहिँ हामी लास्टमा पढ्छौँ है त। ल यो फिगर चाहिँ यतिकै छ। ल अब गरौँ है, यो लेख्नुभयो सबै, फिगर पनि बनाउनु भयो होइन। ल now, ल चलो लेख्नु। Now गर्ने तरिका यसलाई 5-6वटा मेथड छन् है, जति पनि हजुरले गर्नु सक्नुहुन्छ। र म यसरी गर्दैन, अर्को तरिकाले गर्छु भनेर। तर मैले सबैभन्दा सर्टकट मेथड जुन छ मैले चाहिँ सबैमा अप्लाई हुने होइन, एक्टिभ प्यासिभदेखि लिएर यसमा अप्लाई हुने त्यही मेथडबाट गरिदिन्छु होइन। तपाईँले त्यही फलो गर्नुभयो भने सबै फिगरको लागि चाहिँ काम लाग्छ है लास्टसम्म। सो now लेख्नु इन ट्रायङ्गल, इन ट्रायङ्गल ल हेर्नु, अब यो ठुलोवाला ट्रायङ्गल हेरौँ त एकचोटि, यता हेर्नु है एमपिसी, यो ट्रायङ्गल हेर्नु है एमपिसी। ल यो इन ट्रायङ्गल एमपिसी लेख्नु त, एमपिसी साइन फाइ बराबर कति हुन्छ मलाई सबैले भन्नु ल। ल एकचोटि फिगर हेरेर भन्नु त, साइन फाइ बराबर फाइ एफ, फाइ एफ को भन्दैन न, फाइ एफ होइन है त्यो थिटा एफ हो सन्तोषजी, थिटा एफ हो, त्यो एङ्गल अफ फेलियर हो, त्यसको बारेमा हामीले लास्टमा भन्छौँ है।
सर कट कसरी भयो? कट हेर्नु, वान अपन ट्यान भनेको चाहिँ कट हुन्छ है किस्मतजी है त। वान अपन ट्यान फाइ भनेको चाहिँ हाम्रो कट फाइ हुन्छ, त्यसरी चाहिँ कट भएको है। र फाइ एफ होइन त्यहाँ सन्तोष चाहिँ हजुरले हेर्नुलाई ठिटा एफ भनेर लेखेको छ, एङ्गल अफ फेलियर, त्यसको बारेमा हामीले एकछिनपछि पढ्छौँ है। ल ल, साइन फाइ बराबर के हुन्छ, के लेख्नु भएको छ यहाँ? पिसी अपन सिएम भनेर लेख्नु भएको छ हो। ल हेर्नु एकचोटि है। ल यहाँनिर 90 डिग्री छ हो कि नै? यो 90 डिग्री यहाँनिर एङ्गल छ भनेपछि यो साइन फाइ बराबर यो ठुलो ट्रायङ्गलमा हेर्नुहोस् त, साइन फाइ बराबर पर्पेन्डिकुलर अपन हाइपोटेनियस हो। पर्पेन्डिकुलर भनेको अहिले एङ्गलको जस्ट अपोजिट यो पिसी नै छ होइन, हाइपोटेनियस भनेको 90 डिग्री अगाडि यो सिएम छ कि छैन हो, त्यही भएर चाहिँ के लेख्नु पर्यो पिसी अपन सिएम। ल sine phi is equal to PC upon CM, okay, or sine phi is equal to, sine phi is equal to, अब हेर्नु है यो पिसी को पिसी नै लेख्नु एकछिनलाई। ल अब फेरि फिगर हेर्नु त, पिएम भनेको कति लामो लाइन छ हेर्नु त फिगरमा। सिएम भनेको हेर्नुहोस् त त्यहाँदेखि त्यहाँसम्म छ होइन, मैले यहाँ लेख्छु त्यो ठ्याक्कै हेर्नुहोस् मात्र, केही नगर्ने। सिएम भनेको एउटा यामदेखि ओसम्म छ हो कि होइन, प्लस म जोड्दै जान्छु, अनि ओदेखि एसम्म छ हो कि नै, फेरि एदेखि सीसम्म। बुझ्नुभयो? ठिक छ नि? यो फिगर हेर्नु होला है, सिएम भनेको। अर अब गएर भ्यालु राखिदिउँ है, हेर्नुहोस् है, sine phi is equal to, ल पिसी भनेको हाम्रो रेडियस हो कि होइन? हेर्नुहोस् त एकचोटि क्वेसन ल, सर फिगर हेर्नु त, पिसी भनेको हाम्रो के छ त्यहाँ रेडियस छ। के लेख्नु भएको छ मेसेज यहाँ? पी कहाँ छ? ए पी कहाँ छ अरे? हेर्नु त एकचोटि फिगर साथै, पी यहाँनिर छ है, पी हेर्नुहोस् त, यहाँनिर पी छ है, यो पी हो, यो पोइन्ट, ऊ यो वाला पोइन्ट। ल त्यसपछि sine phi is equal to, ल अब यो पिसी भनेको चाहिँ हाम्रो रेडियस हो कि होइन एकचोटि हेर्नु है सबैजनाले, हो नि रेडियस हो। रेडियसको हामीले फर्मुला के लेखेको छौँ? Sigma 1 minus sigma 3 upon 2, ब्राकेटमा यहाँ लेख्नु सिन्स पिसी भनेको चाहिँ हाम्रो रेडियस भएको कारणले गर्दाखेरि। सिएम हो कि एमपी हो सर भन्नुभएको छ, एमपी छ र के? सिएम नै हो है, त्यो ठुलो ट्रायङ्गलमा हेर्नुहोस् त सिएम नै हो है। यो एमपिसी भन्ने ठुलो ट्रायङ्गलमा हेर्नु होला तपाईँले, त्यहाँनिर चाहिँ सिएम नै हुन्छ है त सन्तोषी। ल अपन, अब हेर्नु एमओ भनेको हाम्रो सी कट फाइ छ कि छैन? हो। अनि ओए भनेको छ सिग्मा 3 ओके। अनि एसी भनेको हाम्रो रेडियस हो होइन, सो त्यो यसको ठाउँमा हामीले sigma 1 minus sigma 3 upon 2, एकदम ख्याल गरेर लेख्नु है। सबै फिगरमा म यति क्लियर छ कि होइन, यहाँ यो भ्यालु लेखेको मात्रै हो मैले, एकचोटि फिगर हेर्नु पनि बुझ्नुहुन्छ यो। अनि PC equals to radius is equals to यो हाम्रो एसी लेख्नुलाई, एसी भन्ने पनि हाम्रो रेडियस नै हो, त्यो कारणले गर्दा यो भ्यालुजहरू लेख्नु। ल और अब हेर्नु sine phi is equal to, यो माथि ठुलो लाइन गराउनु होला जस्ताको तस्तै, sigma 1 minus sigma 3 upon 2 होइन। तल हेर्नुहोस् त एकछिन हेरौँ है, यो टूले चाहिँ मैले एलसिएम लिएर सबैमा एलसिएम लिन्छु है त, टूले सबैमा एलसिएम लियो भने हेर्नु है यो हुन्छ टू सी कट फाइ है प्लस टू सिग्मा 3 होइन plus sigma 1 minus sigma 3 divide by 2 त छँदैछ हाम्रो। ओके, र ख्याल गर्नुपर्ने कुरा यो सेकेन्ड लाइन जुन छ यो एकदम लामो लाइन हुनुपर्ने हुन्छ है त, यो मेजर लाइन भएर तलको लाइन चाहिँ अलिकति छोटो लाइन बनाउनु है। र अर्को अब यो त कतिले ख्याल गर्दैनन्, यो अर लेख्दैनन् इक्जाममा है। अनि यो हेर्नुहोस् त, यो जुन मेजर लाइन हुन्छ सधैँभरि यो is equal टुको बिचमा हुन्छ सधैँभरि, ख्याल गर्नुपर्ने कुरा म्याथमा is equal टुको यसमा हुन्छ। के हुन्छ थाहा छ इक्जाममा? म भनिदिन्छु यो हजुरको थाहा छ त, कपी चेक गरी गरी यहाँ यस्तो लेख्छ नि, अपन टू होइन, अपन होइन टु सी यस्तो यस्तो अनि होल अपन टू। यो के हो? यो अलिकति मास्टरले त काटिदिइहाल्छ नि, हामी थोरै हेरेको त होइन, यहाँ त पढिरहेको छन्, ल ठिक छ विद्यार्थीलाई नम्बर दिउँ भन्ने, उसको बाको के जान्छ र होइन, उसको केही पनि जान्न, ऊ बड्डो हुन्छ मास्टर बुझेन काटिदिन्छ आनन्द। त्यही भएर ख्याल गर्नुपर्ने कुरा हो नि हो।
म्याथमेटिक्स चाहिँ अलिअलि अप्लाई गर्नुपर्ने हुन्छ है रियल लाइफमा। अब सर कसरी बिचैमा हुन्छ भन्नुहुन्छ, बानी पर्नुपर्छ त्यसको लागि। मेरो हेर्नु न, यो कहीँ पनि मैले हेरेको छैन, बिचमा आइरहेको छ त होइन, हेबिट हो क्या त्यो एउटा। धेरैको हो, साँच्चीकै पढ्दैन यसलाई पढ्नु, अर पनि लेख्दैन। ल अब हेर्नु, एकचोटि हेर्नु त, अब सबैको एलसिएम भयो भने अब यो टू र टूलाई काट्न पाइयो नि होइन, मजाले। ल काटिदिनु। अनि sine phi is equal to, sine phi is equal to अब बचेको सिग्मा वान माइनस सिग्मा थ्री है, डिभाइड बाई यो टू सी कट फाइ। अब हेर्नु त, यो हेर्नु त, two sigma three minus sigma three भनेको एउटा मात्रै भयो हो कि होइन, प्लस सिग्मा वानले यिनी दुईटालाई माइनस गरिदिएको है। यो टू सिग्मा थ्री र एउटा सिग्मा थ्रीलाई चाहिँ माइनस गरेको है, टू माइनस वान भनेको वान नै बचिहाल्यो। ओके ल अर्को स्टेपमा जाउँ। और अब क्रस मल्टिप्लिकेसन गरिदिउँ। हेर्नुहोस् त एकछिन, यो साइन फाइले चाहिँ मलाई यसलाई मल्टिप्लाई गरिदिन्छु है त, क्रस मल्टिप्लिकेसन। एकचोटि टू सी कट फाइ छ, यसले तिनटैलाई गर्छ नि, यसलाई पनि, यसलाई पनि, यसलाई पनि होइन। Two C cot phi into sine phi एकपटक, यसरी फेरि सिग्मा थ्री इन्टु साइन फाइ यसलाई पनि गर्यो, प्लस यो सिग्मा वानलाई पनि गर्यो, sigma one into sine phi यसलाई पनि गर्यो, is equals to sigma one minus sigma three. Sir बत्ती गएको थियो, फिगर एकपटक हेरौँ न। ल एकैछिन है, यो पहिला सार्नु तल होइन, त्यसपछि म फिगर देखाउँछु लास्टमा। ल टू सी कट फाइ इन्टु, ल अब हेर्नुहोस् त, ल यहाँबाट फेरि अहिले झुकिन्छ, बुझ्नु है, यहाँ म फेरि भन्दैन। ल कट फाइ भनेको हेर्नुहोस् त, कट फाइ भनेको, कट भनेको हाम्रो कस अपन साइन हो कि होइन भन्नुहोस् त, कस अपन साइन फाइ हो। ल हेर्नुहोस् यहाँनिर हाम्रो टर्म आएको छ cot phi into sine phi भनेर टर्म आएको छ। ल यो कट फाइलाई चाहिँ साइन फाइले मल्टिप्लाई गरेपछि के हुने रहेछ हेर्नुहोस् है, इन्टु साइन फाइ गरौँ, यो साइन फाइ र साइन फाइ कति रहेछ किन तल र माथिको, बच्यो के कस फाइ, ठिक छ। अब यो यहाँ लेख्न लाग्यो नि त, स्टेप बढ्ने मात्रै यो काम छ यहाँ है। मैले यहाँनिर डाइरेक्ट लेखिदिन्छु, जो जसले बुझ्नु होला त्यो चाहिँ सार्न सक्नुहुन्छ। यहाँनिर मैले सिधै टु सी इन दुइटाको मल्टिप्लिकेसनलाई के लेखेँ, कस फाइ है, प्लस अब हेर्नु प्लस हामीले रिलेसनसिप निकाल्ने भनेको सिग्मा वानको र सिग्मा थ्रीको रिलेसनसिप निकाल्ने हो, हो कि होइन? त्यही भएर चाहिँ सिग्मा वानलाई छुट्टै बनाइदिनु, अरू सबै टर्मलाई यतापट्टि बनाइदिनु। ल अब हेर्नु प्लस यो सिग्मा थ्री साइन फाइ छँदैछ यहाँनिर है। अब हेर्नुहोस् यहाँ पनि सिग्मा थ्री छ नि, यो माइनस यतापट्टि आउँदाखेरि के हुन्छ, प्लस सिग्मा थ्री साइन फाइ यसरी है त। अनि त्यस्तै गरी is equal to, A sorry sigma three मात्रै, ल ओके, is equal to हाम्रो के छ, उतापट्टि सिग्मा वान पहिल्यै छ minus sigma one sine phi, यसरी चाहिँ हाम्रो यताउता गराइदिएको है, सेम सेम टर्मलाई चाहिँ यताउता गराएको। ल अर फिजिकलमा पनि हो दुर्गा बसाइ। ल हेर्नु त यहाँ यो टु सीको यो अनि कस फाइ यहाँनिर भयो प्लस, अब यिन दुईटाबाट हेर्नुहोस् त एकपटक, यसबाट र यसबाट हाम्रो सिग्मा थ्री कमन आइरहेछ, सो वान प्लस साइन फाइ बचिरहेछ हो कि नै। त्यस्तै गरी is equals to sigma one common आइरहेछ, वान माइनस साइन फाइ यहाँनिर बचिरहेछ, वान माइनस साइन फाइ बचिरहेको छ। यो सिग्मा थ्री इन दुईटाबाट कमन लिएपछि यसमा के बच्छ भन्नुहोस् त, यसमा साइन फाइ बच्छ, यसमा वान प्लस साइन फाइ है, अगाडि पछाडि सजिलो के। ल अलिकति माथि सारौँ ल है। अब हेर्नुहोस् है, हामीले सिग्मा वान, अब हेर्नु है, यो सिग्मा वान is equal to, मैले सिग्मा वान निकाल्नु छ भने यो वाला टर्मलाई यतापट्टि डिभाइड गरेर ल्याउनु पऱ्यो कि परेन? पऱ्यो नि। यहाँ हेर्नु, अब यो सिग्मा थ्री जस्ताको जस्तै इन्टु वान प्लस साइन फाइ छँदैछ हो कि नै यतापट्टि टर्म, अनि अर्को टर्म छ यहाँनिर टु सी कस फाइ भन्ने टर्म छ हो कि होइन? ल हेर्नु त, यसले त डिभाइड गर्न आयो कि आएन? अब वान माइनस साइन फाइ, ओके, यहाँ पनि आयो हाम्रो वान माइनस साइन फाइ, ठिक छ।
ल, अब फर्स्टमा हामीले के लेखेका थियौँ अहिले सुरुमा हेर्नुहोस् त, फर्मुला यसको लेखेका थियौँ के हामीले? हो, यही यसैको लागि लेखेको फर्मुला। अब त्यो डेरिभेसन घर गएर अप्सनल म्याथमा पढ्ने होइन, यहाँ त गर्न भएन, त्यही भएर मैले यहाँनिर डाइरेक्ट लेखिदिएँ। सिग्मा वान भनेको सिग्मा थ्री इन्टु, यहाँ बुझ्नु है, यसको फर्मुला के लेखेको छ हेर्नुहोस् त, tan square 45 degree plus phi by two हो कि होइन, प्लस टू सी इन्टु यसमा स्क्वायर नभएर tan 45 degree plus phi by two। यसरी चाहिँ हामीले एक्सप्रेसन लेख्ने है। यसलाई चाहिँ अन्डरलाइन गरिदिने, यो हो खास रिलेसन यो कोहेजिभ सोइलको लागि है। हजुर, सोध्छ खै मलाई थाहा भएन, त्यो चाहिँ सिलेबसमा चाहिँ छ हजुरको फर्मुला सोध्छ होइन, यसबाट चाहिँ हजुरको म्यान एमसिक्यू सोधिरहेछ, सब्जेक्टिभ चाहिँ मलाई थाहा भएन है। ल यो यहाँ अब हेर्नु है न, ल यो भयो हाम्रो त्यसको लागि भने यो कोहेजिभ सोइलको लागि होइन। अब एउटा अर्को टर्म छ अल्सो भनेर लेख्नु। यो जुन हेर्नुहोस् है एकछिन है, यो जुन tan square 45 degree plus phi by two भन्ने जुन टर्म छ हजुरको, यो टर्मलाई चाहिँ हामीले यदि यहाँ स्क्वायर आइरहेछ भने यो टर्मलाई हामीले एन फाइभ भन्ने टर्मले इन्डिकेट गर्छौँ, एन अनि यो सफिक्समा फाइभ है। यो भनेको हजुरको फ्लो इन्डेक्स, यसलाई हाम्रो चाहिँ यो एक्सप्रेसन लेख्न लामो भयो होइन, त्यही भएर चाहिँ यसलाई छोटो बनाउनको लागि एन फाइभ भन्ने एउटा फ्लो इन्डेक्स भन्ने टर्मले चाहिँ यत्तिकै हामीले रिप्रेजेन्ट गरेर हुन्छौँ है। त्यो हो भने देयरफोर यहाँ हेर्नुहोस् है, यो स्क्वायर is equal to यो हुन्छ भने यो मैले यदि स्क्वायर हटाइदिएँ यसबाट हेर्नुहोस् त 45 degree plus phi by two, यहाँनिरको square यसमा हटाइदियो भने त्यो स्क्वायर त उतापट्टि जाँदाखेरि रुट ओभर एन के हुन्न र? हो, यिन दुईवटा एक्सप्रेसन लेख्नु त। हजुर, एक्टिभ प्यासिभको फर्मुला होइन, आउँछ त्यो पनि। यसलाई के भन्छ भने एन फाइलाई फ्लो इन्डेक्स, याद गर्नु है, फ्लो इन्डेक्स। देयरफोर हाम्रो एक्सप्रेसन चाहिँ हामीले सिग्मा वान is equal to यसको ठाउँमा हेर्नुहोस् के लेख्न पाइयो भन्दाखेरि सिग्मा थ्री एन फाइभ मात्रै हो कि नै, plus two C root over n phi। यो एक्सप्रेसन चाहिँ हाम्रो यसरी पनि हजुरहरूलाई सोधिरहेको छ एमसिक्यूमा है। र एङ्गल अफ फेलियर भनेको के हो भन्नुहुन्थ्यो, वेयर त्यहाँ माथि फिगरमा हेर्नु त, यो थिटा एफ भनेको हाम्रो angle of failure, angle of failure र यसको भ्याल्यु हुन्छ हेर्नुहोस् त यहीवालाई 45 degree plus phi by two, 45 degree plus phi by two, यो चाहिँ हाम्रो एङ्गल अफ फेलियर। यो हजुर सी भनेको कोहेजन भइहाल्यो त। जस्तै हामीले हेर्नु tau is equals to C plus sigma bar tan phi पढाएको थियौँ नि अघि नै होइन। यो सीको भ्यालु चाहिँ कि क्वेसनमा दिन्छ हजुरहरूलाई होइन, कि भने यो सीको भ्यालु चाहिँ यसबाट हामीले हेर्नुहोस् त tau minus sigma bar tan phi हो, यसरी निकाल्नु पर्ने हुन्छ, ठिक छ। ल एङ्गल अफ फेलियर हो, यही हो हजुरहरूलाई सोधेको, यो के भन्नु लुम्बिनी प्रदेशमा यो सोधेको छ है, स्टार लगाइदिनु। र यसलाई थ्योरीमा सोधेको छ, थ्योरीमा जे जे छ डी प्रसादमा त्यही सोधेको रहेछ, मैले हेरेको थिएँ। के सोधेको छ भन्दाखेरि चाहिँ एङ्गल अफ फेलियर is भनेर दिएको छ। अब हजुरलाई त्यो फर्मुला त याद हुन्छ एक हिसाबले होइन, पढ्नुभयो भने 45 degree plus phi by two। त्यहाँ के दिएको छ भन्दाखेरि 45 degree plus angle के अरे हाफ अफ एङ्गल अफ त्यो के भन्छ सेयरिङ रेजिस्टान्स भनेर दिएको छ, 45 degree minus half of angle of shearing resistance होइन। सो त्यहाँ के लगाउने भन्दाखेरि 45 डिग्री चाहिँ पहिला 45 हेर्नु होला, अर्को 90 डिग्री प्लस पनि लेखेको छ अप्सनमा है, त्यो हेर्ने होइन। 45 डिग्री चाहिँ 45 डिग्री, बिचमा प्लस छ कि माइनस छ यहाँनिर प्लस छ, प्लस हेर्नु पर्यो होइन, त्यहाँनिर प्लस भनेर यसरी दिएको छ। अनि यो यसलाई भन्छन् हामीले फाइलाई एङ्गल अफ सेयरिङ रेजिस्टेन्स अथवा इन्टरनल फ्रिक्सन, त्यसको हाफ हो कि नै। सो यहाँनिर half of angle of internal friction भनेर यसरी लगाउने अप्सन यसरी दिएको छ है। ल 189 डी प्रसादको चाहिँ 189 छ है। ल ल, यसमा चाहिँ यो लुमिनमा सोधिसकेको छ है, हेर्नु होला। ठिक छ यो। ल, यो हाम्रो कोहेजिभ सोइलको लागि भयो। ल, एकचोटि कोहेजन लेसको लागि हेर्नुहोस् त, एकचोटि फिगर देखाइदिउँ है। अघि फिगर भन्नुभएको थियो अनलाइनमा। फिगर कहाँ छ खै फिगर? ल ल, अनलाइनमा जसले फिगर भन्नुभएको थियो सारिहाल्नु है। ल ल ल, फिगर भन्नुभएको थियो यो वरुण शाह सर, यो क्यालकुलेसन वन्स अगेन अरे। ओहो, लामो सोध्नु है क्वेसन, म एकछिनमा भनिदिन्छु। ल, ठकुरीलाई आज टाइमको खुब छ चिन्ता है, एकछिनमा रोक्नु है, टाइम सकिया छ। म कोहेजन लेसको लागि चाहिँ एक लाइन छ, त्यति लेखिदिन्छु अनि जाउँ। ल, फिगर भनेकोलाई चाहिँ यो को पिङ्कीजी हो को हो है, फिगर छिटो गरौँ है, यो स्क्रिनसट गर्नु है। ल, थोरै टाइम छैन अब। ल ल, अब कोहेजन लेसको लागि एकचोटि हेर्नुहोस् त। कोहेजन लेसको लागि एकदम इजी, यसैबाट चाहिँ हामीले गर्ने हो कि, धेरै लामो गर्नु पर्दैन। ल हेर्नु है, फर कोहेजन बी नम्बरमा लेख्नु, for cohesionless soil, for cohesionless soil. अब हेर्नु है, कोहेजन लेस एकछिन एकछिन, अब एकछिन हल्ला नगर्नु। कोहेजन लेस सोइलको लागि फिगर कस्तो बन्छ हेर्नुहोस् त। सीको भ्यालु चाहिँ अघि नै जेरो थियो नि, त्यही सीको माथिबाट गएको थियो, अहिले चाहिँ तिनबाट जाने भयो है त। यो लाइन चाहिँ हाम्रो यो सी is equals to जेरोबाट नै जाने भयो है, माथिबाट जाने भएन। यही भनेको हाम्रो फाइ हुने भयो होइन, अनि यो चाहिँ हाम्रो सी भयो, यो हाम्रो पी सिग्मा कमा टाउ, यो हाम्रो सिग्मा, यो टाउ है त। अनि त्यसपछि यो चाहिँ हाम्रो यो जुन लाइन छ यसलाई हामीले angle of failure theta F भन्छ है। मसो फिगर चाहिँ यही भयो कोहेजन लेस सोइलको लागि। र यसको हेर्नुहोस् त एक्सप्रेसन पनि कति सजिलो छ है, एक्सप्रेसन पनि हाम्रो एकदम इजी छ। That is, अब हेर्नुहोस् सिग्मा वान बराबर माथि हामीले निकालेको एकचोटि हेर्नु है, माथि हामीले निकालेका छौँ sigma three tan square 45 degree plus phi by two हो कि नै, प्लस टू सी भनेर निकालेका छौँ नि। कोहेजन लेस भन्नुको मतलब सीको भ्यालु जेरो हो, त्यो जुन टू सी वाला टर्म छ नि त्यहाँनिर सीको भ्यालु जेरो राखिदिनु पुरा टर्म जेरो हुन्छ। सो यो एक्सप्रेसन चाहिँ कोहेजन लेस सोइलको लागि यति मात्रै भन्नु। वरुणजी यो भिडियो अपलोड हुन्छ अनि एकचोटि हेर्नु होला है हजुरले अनलाइनमा, टाइम छैन अहिले है त, भिडियो अपलोड हुन्छ, यसलाई चाहिँ हेर्नु होला, फेरि आउँछ अघि। यति थियो यसमा एउटा एमसिक्यू छ, त्यो गरौँ है, सोटो क्वेसन है त, कति नआत्तिनु के, अब टाइम धेरै लाग्छ सोइल पढ्नको लागि होइन, मलाई फेरि उताबाट प्रेसर हुन्छ अलिक चाँडो चाँडै भनेर तपाईँहरूलाई डिटेलमा पनि बुझाउनु पऱ्यो होइन। एमसिक्यू एउटा मात्रै क्वेसन ल फेरि दिनु त एकछिन त्यो एमसिक्यू।
सरले भन्नुभयो चाँडै गर्नको लागि, छिटो छिटो गर्नको लागि भन्नुभयो सरले यस्तो कुरा।
कहाँ छ यो सोइलको सुरुमै हो? ए निकाल्नु त कहाँ छ यसमा क्वेसन के थियो भन्दाखेरि चाहिँ ब्याक सोइल निकाल्नु, सोइल एमसिक्यू खै खै देऊ त, देऊ त। ल भयो भयो, एमसिक्यू थाहा हुन्छ। ल यो अलिकति त्यो छ है, यो विवादित क्वेसन छ, यसलाई गरिहालौँ। ल जो जसले डी प्रसाद हेरिरहनु भएको छ, यसको डी प्रसादको पेज नम्बर चाहिँ हेर्नु है, पेज नम्बर 263 को क्वेसन नम्बर 195 है। क्वेसन एउटै हो, क्वेसन एउटै हो नि त। ल एकछिन हल्ला नगरौँ कि ल। In Morse stress circle, the radius of circle, the radius of circle is भनेर दिएको छ, अनि is when sigma 1 and sigma 3 are major principal stress, major principal stress and के लेखा, टाउ लेखा, टाउ लेखा है यसरी, tau is the shear stress, is the shear stress, shear stress on these planes, on these planes, on these planes is। के लेख्नु भएको छ सर? कोहेजनलेसको पर्दैन, पर्दैन, कोहेजनलेसको चाहिँ हामीले माथिबाट त्यसरी गरेर पर्दैन है त। ल अप्सन नम्बर ए हेर्नु त, 1/2 sigma 1 minus sigma 3 plus tau. त्यस्तै र अप्सन नम्बर बीमा छ हजुरहरूको root over 1 divide 2 sigma 1 minus sigma 3 plus tau. त्यस्तै गरेर अप्सन नम्बर सीमा रुट ओभर यसरी होल ब्राकेट 1/2 फेरि ब्राकेट सिग्मा 1 माइनस सिग्मा 3 फेरि ब्राकेट क्लोजको स्क्वायर प्लस टाउको स्क्वायर। अनि अप्सन नम्बर डीमा दिएको छ root over 1 divide 2 sigma 1 minus sigma 3 plus टाउको स्क्वायर। ल धन्यवाद। जे छ क्वेसन यस्तै सारिदिएको है मैले, यहाँनिर यो छ क्वेसन। अब यसमा चाहिँ अलिकति सोच्नुपर्छ, त्यही भएर फिगर हेर्नुभयो होला, म फेरि देखाउँछु जाने बेला है। यसको एन्सर त अब एउटा दियो होइन, त निकाल्नु त पर्यो होइन, एन्सर थाहा पाएर मात्रै भएन, कति क्वेसन घोक्ने होइन। सो यसलाई थाहा पाउँ है त कसरी गर्छ, साह्रो हुन्छ अलि फास्ट जानु। In Mohr's stress circle the radius of circle is भनेर सोधेको छ, रेडियस कति हुन्छ भनेर सोधेको छ। अनि when sigma 1 and sigma 3 are major principal stress and tau is the shear stress on this planes is भनेर सोधेको छ। के हो यो क्वेसन होइन, ल्याङ्ग्वेज चाहिँ नमिले पनि क्वेसनले भन्न खोजेको चाहिँ बुझ्नु खोजेको है आफै। एन्सर पनि यहाँ राइट दिएको छैन, आफै थाहा पाउने एन्सर है, यो कुनै पनि एन्सर राइट छैन यहाँ दिएको मध्ये। अब यो एन्सर कसरी थाहा पाउने भन्ने कुरा हेर्नुहोस् है। यसले चाहिँ रेडियस मोर सर्कलमा चाहिँ यदि सिग्मा 1 र सिग्मा 3 चाहिँ मेजर र माइनर प्रिन्सिपल स्ट्रेस छन् र टाउ चाहिँ सेयर स्ट्रेस छ भने त्यति बेला चाहिँ कति हुन्छ रेडियसको भ्यालु निकाल भनेर सोध्न खोजेको खास क्वेसन है त। अब हेर्नु, अब रेडियसको भ्यालु चाहिँ अघि नै हामीले हेर्नुहोस् त sigma 1 minus sigma 3 upon 2 भनेर पढाएको थियौँ नि रेडियस हो नि, त यहाँ त कहीँ पनि छैन, त्यो कहीँ देख्नु भएको छ? कहीँ छैन नि कहीँ पनि हो। यसलाई चाहिँ अब कसरी निकाल्ने, यसको टर्ममा टाउको पनि टर्ममा आउनै पर्यो यो कुरा, यो टाउको टर्ममा पनि आउनु पर्यो। यसलाई कसरी निकाल्ने भन्ने यहाँ हेर्ने, यो फिगर एकचोटि यसरी सर हेरौँ। यहाँनिर यो मोर सर्कल भयो हजुरको, यो चाहिँ हाम्रो यहाँनिर अघिको फिगरमा सम्झौँ है, यो मोर सर्कल यहाँनिर चाहिँ यसरी यो पोइन्ट गर्ने, यो पोइन्ट जुन थियो हजुरको यो के थियो भन्दाखेरि हाम्रो सिग्मा कमा, ठिक छ, यो पोइन्ट। अब यो सी भनेको हामीले अघि सेन्टर मानेको थियौँ हो, यिन दुईटा बिचको एउटा डिस्टेन्स छ हो कि होइन, छ कि यिन दुईटा बिचको एउटा समथिङ डिस्टेन्स छ, यसलाई हामीले रेडियस भन्छौँ है। यसलाई हामीले के भन्छौँ भने रेडियस। ओके, यही निकाल्नु छ है हामीलाई। अब यति थियो हाम्रो सिग्मा 3 हो कि नै, यति थियो हाम्रो सिग्मा 1। भन्नुको मतलब यो पोइन्टमा हेर्नु है, 2, 0 भनेर दियो भने इक्जाममा तपाईँले कहाँनिर प्लट गर्नुहुन्छ, यहाँनिर प्लट गर्नुहुन्छ कि नै, 2, 0 हो कि नै। त्यसरी 5, 0 भनेर दियो भने कहाँ प्लट गर्नुहुन्छ, यहाँनिर हो कि होइन। हो, सेम तरिकाले यो भन्नुको मतलब के हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 2 हो, 2, 0 को ठाउँमा हो कि नै, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 5 हो, यो 5, 0। यदि यसरी हामीले प्लट गर्छौँ ग्राफमा भने, यदि यो सिग्मा 3 छ भने यहाँदेखि ओरिजिनदेखि लिएर यहाँसम्मको डिस्टेन्स सिग्मा 3 छ भने यो ए भन्ने पोइन्टको कोअर्डिनेट्स भनेको हाम्रो सिग्मा 3, 0 लेख्न पाइएन र, जसरी हाम्रो 2, 0 लेख्छौँ हो कि होइन। त्यस्तै गरेर यो बी भन्ने पोइन्टको हामीले कोअर्डिनेट कति लेख्न पाइयो, सिग्मा 1, 0, ठिक छ। ल अब मिड पोइन्ट फर्मुला लगाउनु पर्छ यहाँनिर। मिड पोइन्ट फर्मुला भनेको जस्तै यो ए भन्ने पोइन्ट छ, यो बी भन्ने पोइन्ट छ, यहाँनिर हेर्नु यसको पोइन्ट चाहिँ हाम्रो सिग्मा 3, 0 छ, यसको पोइन्ट हाम्रो सिग्मा 1, 0 छ।
यदि यो सी भन्ने चाहिँ मिड पोइन्टमा लाग्छ भने मिड पोइन्ट फर्मुला अनुसार हामीले यो जुन यसका कोअर्डिनेट एक्स कमा वाइका कोअर्डिनेट चाहिँ हामीले के लेख्थ्यौँ भन्दाखेरि x1 plus x2 upon 2 comma y1 plus y2 upon 2। यो लेख्दाखेरि चाहिँ हेर्नुहोस् है, सीको पोइन्ट के आउने रहेछ। x1 भनेको यसमा सिग्मा 3 छ, हो कि होइन? प्लस यो भनेको हाम्रो सिग्मा 1 अपन 2, ठिक छ, कमा y1 पनि 0 छ, y2 पनि 0 छ भने 0 प्लस 0 अपन 2। यो त्यो सीको कोअर्डिनेट के हुँदैछ यसमा? Sigma 3 plus sigma 1 upon 2 comma 0। बुझ्नुभयो? मिड पोइन्ट फर्मुलाबाट यसको भयो sigma 3 plus sigma 1 upon 2 comma 0। यहाँसम्म चाहिँ मिड पोइन्ट फर्मुलाबाट। अझै यसले के सोधेको छ भन्दा रेडियस निकाल्नु पर्ने छ टाउको टर्ममा। अब हेर्नुहोस्, यो रेडियस भनेकै हाम्रो यो फिगरमा पिसी भनेको हाम्रो रेडियस हो कि होइन? यो सी भन्ने पोइन्टदेखि यो पी भन्ने पोइन्टसम्मको डिस्टेन्सलाई हामीले रेडियस भन्छौँ है। अब त्यो हो भने रेडियस निकाल्ने चाहिँ अर्को डिस्टेन्स फर्मुला अनुसार root over x2 minus x1को square plus y2 minus y1को square. यो हाम्रो डिस्टेन्स फर्मुला लगायौँ यहाँनिर। लामो छ है यो, त्यही भएर मैले गरिदिएको। यहाँनिर चाहिँ हाम्रो डिस्टेन्स फर्मुला लगायौँ है त। डिस्टेन्स फर्मुला लगाएपछि यो रेडियस भनेको देयरफोर रेडियस बल्ल हाम्रो कति आयो भन्दाखेरि, ल हेर्नु, यो पोइन्टलाई चाहिँ हामीले x2 y2 मानौँ, ठिक छ। यो पोइन्टलाई हामीले मान्छौँ x1 comma y1 है त। यो मान्ने बित्तिकै x2 भनेको हजुरहरूको सिग्मा छ अहिले, ए सिग्मा माइनस x1 भनेको यो पुरा पोइन्ट छ, sigma 3 plus sigma 1 upon 2 को स्क्वायर होइन, plus y2 minus y1 को स्क्वायर। y2 भनेको टाउ छ, हो कि होइन? y1 भनेको हाम्रो यो फिगरमा हेर्न सक्नुहुन्छ 0 छ। यो भिडियो फेरि रिपिट गरी गरी हेर्नु होला यो बुझ्दैन भने। ल, यो गर्ने बित्तिकै हाम्रो रेडियसको एक्सप्रेसन के आयो भन्दाखेरि sigma minus sigma 3 plus sigma 1 upon 2 को होलको square plus tau minus 0 त टाउ नै भयो, टाउको स्क्वायर। योसँग मिल्दोजुल्दो अप्सन बल्ल हामीले अप्सनमा हेर्ने। यो सोधिसकेको छ क्वेसन मैले होइन, त्यही भएर चाहिँ तपाईँहरूलाई टाइम लाग्छ। यसरी चाहिँ निकालेको है यो। एकचोटि हेर्नुहोस् त, योसँग मिल्दोजुल्दो अप्सन कुन छ? त्यो अप्सनमा सी नम्बर मात्रै छ। राइट एन्सर होइन त्यो सी नम्बरको, तर मिल्दोजुल्दो अप्सन कुन छ भनेर हामीले यसरी टिक लगाउनु पर्ने हुन्छ इक्जाममा है त, लोकसेवाको इक्जाममा। ल, यो चाहिँ हाम्रो त्यही भएर माथिको एन्सर चाहिँ सी नम्बरमा गएर हजुरहरूले टिक लगाउनु पर्ने हुन्छ है। ल, यो क्वेसन चाहिँ यसरी गर्ने हो। यही मात्रै छ, अलिकति गाह्रो क्वेसन, यो हजुरलाई दिएको रहेछ है त। ए फोटो, ओके, ल फोटो खिच्नु है। ल ल, आजलाई यति गरौँ है। अब नेक्स्ट टाइम हामीले भोलि गर्छौँ।